Get the best value American degree in Nepal. How do you say? When we got the best of everything. All at the best value. Apply now.
Lipulekh लिम्पियाधुराको बारेमा उहाँले सोध्नुभयो, अघि पनि भनिसकेँ, यो चाहिँ डिप्लोमेटिक रूपमा टेबल टक। तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ, त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोचिरहेका छौँ। धन्यवाद।
ताली।
ओके, ओके, ल, ठ्याक्क यो त एकदमै ठुलो इस्यु भइरहेको छ र हामीले ठ्याक्क बोल्न पनि पाइयो, किनभने धेरै अगाडिदेखि हामीले यो बोर्डर इस्यु, ठ्याक्कै यही जुन अहिले इस्यु भइरहेको छ, त्यसको बारेमा कुरा गरेर मल्टिपल एङ्गलदेखि यो स्टेटमेन्ट आउने बित्तिकै मैले के बुझिसकेको थिएँ भने तपाईँ बिजी हुनुहुन्छ अब भनेर। तर जुन हिसाबले यसले डिभाइड गरेको छ, अब त जानेर नजानेर यहाँ कति कुराहरू राइट भयो या रङ भयो भन्ने कुराहरू डिस्कस गरौँला र के कुरामा इस्युज हो भनेर यसलाई मजाले छुट्याउँला। तर यो ओभरअल स्टेटमेन्ट हेर्दाखेरि तपाईँको पहिलो रियाक्सन के थियो? त्यहाँबाट सुरु गरौँ।
मलाई चाहिँ, म चाहिँ सक्ड एकदमै। म पत्याउँदै पत्याइनँ कि, किनभने मुलुकको कार्यकारीबाट यो कुरा आउन सक्छ र भन्ने त्यो कल्पना बाहिरको कुरा थियो। भलै मैले यो भिडियो पहिला देखिनँ, मेरो एकजना पत्रकार मित्रले मलाई मेसेन्जरमा प्रधानमन्त्रीले भने भारतको भूमि नेपालले मिचेको छ भन्ने टाइटलको उहाँले न्युज मलाई फरवर्ड गरिदिनु भयो। त्यो न्युज पनि छ अहिले पनि। अनि त्यो सँगै उहाँले यो भिडियो क्लिप पनि त्यहाँ लिङ्क पठाउनु भयो, तर त्यो लिङ्कमा त्यो भिडियो खुलेन। अनि मैले यो चाहिँ अब फेक न्युजको जमाना छ, कसैले चाहिँ यो भ्रम सिर्जना गर्न यस्तो बनायो होला भन्ने भयो। अनि मैले यो त फेक न्युज होला, यो भिडियो पनि खुलेन नि भनेर मैले उहाँलाई प्रश्न गर्दाखेरि उहाँले फेरि पख्नुहोस् है, त्यो झुक्किएर अर्को गएछ, ल सुन्नुहोस् भनेर फेरि पठाएपछि पहिलो पटक सुनेँ, मलाई विश्वासै लागेन, दोहोऱ्याएर सुनेँ, होइन के भएको यो भन्ने भयो। अनि मैले पाँच छ पटक सुनेँ त्यो दोहोऱ्याइ दोहोऱ्याइकन, होइन। अनि पुरै भिडियो पनि हेरेँ, त्यो कुनै प्रसङ्गमा त्यो कुरा भनिएको थियो र त्यसलाई तोडमोड गरेर पो यो बनाइएको हो कि भनेर पनि मैले त्यो के अरे परीक्षण गर्न खोजेँ, तर त्यसमा सत्यता देखिएन र उहाँले भनेको त्यो गलत कुरा नै उहाँले बोलेको रहेछ भन्ने कुरा मैले जब त्यहाँ ठम्ब्याउन पुगेँ, त्यसपछि चाहिँ म चाहिँ सक्ड भएँ। किनभनेदेखि चाहिँ यो चाहिँ हिस्ट्रीमा आफ्नो मुलुकका विरुद्ध चाहिँ यति ठुलो जिम्मेवार निकायमा बसेको व्यक्तिले यति ठुलो ब्लन्डर मिस्टेक चाहिँ गरेको नेपालको हिस्ट्रीमा अहिलेसम्म अभिलेख छैन। तपाईँ राणामा जानुहोस्, तपाईँ पञ्चायतकालमा जानुहोस्, तपाईँ बहुदलकालमा जानुहोस्, गणतन्त्रकालमा जानुहोस्, भलै नेताहरूबाट ठुला ठुला राष्ट्रघातका घटनाहरू घटेका छन्, ठुला ठुला हाम्रा सम्पदाहरू बेचिएका छन्। विगतका दिनमा तपाईँको कोशी बेचिएको छ, गण्डकी बेचिएको छ, टनकपुर बेचिएको छ, महाकाली बेचिएको छ, अरुणतिन बेचिएको छ, पश्चिम सेती, अप्पर कर्णाली जस्ता हाम्रा जल सम्पदाहरू विदेशी कम्पनीहरूलाई, भारत सरकारलाई बेचिएको छ, बेचेका छन् शासकहरूले, होइन? जस्तो सिमानाकै कुरा गर्दाखेरि पनि हाम्रा कतिपय ब्युरोक्रेट्सदेखि लिएर तपाईँको नेताका पालामा चाहिँ त्यस्ता मुलुकका अहितमा त्यस्ता सन्धि सम्झौता र त्यस्ता निर्णयहरू भएका छन्। तर त्यो निर्णय हुँदाखेरि ती निर्णयकर्ताहरूले यसरी खुलेआम चाहिँ मुलुक विरुद्ध चाहिँ यसरी अभिव्यक्ति चाहिँ दिएको अवस्था चाहिँ थिएन। तर अहिले चाहिँ हेर्नुहोस्, एउटा देशको ठुलो परिवर्तनपछि भनौँ न, एउटा युवा पङ्क्तिले देशको नेतृत्व गरिरहेको अवस्थामा सबैले एउटा देशमा सुशासन हुन्छ, तपाईँको एउटा रुल अफ लको कुराहरू होला, मुलुकका यस्ता पेन्डिङ इस्युहरूले चाहिँ समाधानको बाटो पक्रेलान्, होइन? ढिलो चाँडो यस्तो भारसँग यस्ता जकडिएर बसेका इस्युहरूको केही समाधान निस्केला भनेको त हाम्रो प्रधानमन्त्रीले के गरिदिनु भयो? मुलुकलाई झनै नयाँ भड्खालामा हालिदिनु भयो। यो चाहिँ दुःखद कुरा हो, यो चाहिँ अस्वीकार्य कुरा हो। नेपाल जस्तो सार्वभौम स्वतन्त्र मुलुकको यसले कद होचो पार्ने काम गरेको छ। तपाईँको अन्तर्राष्ट्रिय समुदायमा हाम्रो नाक काटिएको छ। हाम्रो प्रधानमन्त्री भनेको त्यो कुर्सीमा बस्ने जोसुकै पात्र होस्, त्यो चाहिँ हाम्रो मुलुकको, समग्र मुलुकको प्रतिनिधित्व गर्ने एउटा संस्थाको प्रधानमन्त्री हो नि, तपाईँ हामीले माने पनि नमाने पनि। उहाँले बोलेको कुरा त आधिकारिक हुन्छ। त्यो पनि मुलुकको सार्वभौम संसदमा पहिलो पटक सरप्राइज उहाँले त्यो एड्रेस गर्नुभएको छ। उहाँ त त्यो पार्लियामेन्टमा एड्रेस गर्न पनि उहाँ पन्सिराख्नु भएको थियो। र जब उहाँ आउनुभयो, मान्छेले धेरै कुराहरूको जवाफको अपेक्षा गरेका थिए, तर उहाँबाट आएको जवाफ चाहिँ के भइदियो भन्दाखेरि मुलुकको एउटा अस्मितामाथि प्रश्न उठाउने, मुलुकको कद होचो पार्ने, मुलुकलाई तल पार्ने, होइन? अनि एउटा भोलि हामीले भारतसँग यत्रा जटिल मुद्दाहरू रहेको अवस्थामा त्यो मुद्दालाई अरू थप जटिल बनाउने काम उहाँबाट भयो।
अब यो इन्टरनेटको माहौल के छ, म तपाईँले मैले देखे अनुसारले बुझ्छु, किनभने सुरुमा यो इस्यु हामीले यतिचोटि गरिसक्यो। रिसेन्ट टाइम्समा मैले एकदमै वाटर रिसोर्सेस र बोर्डर्सको धेरै एपिसोडहरू गर्न थालेको थिएँ। सो सिन्स यसको बारेमा पहिल्यै कुरा गरिरहेकोले मैले त्यस्तो बिग डिलको हिसाबले लिएन। अल्दो मान्छेहरूको डिसेटिस्फ्याक्सन भन्नु भनेको कि यो त फर्मल रूपमा गयो भनेपछि अब भारतले हाम्रो ठाउँ मिचेको छ कि छैन भन्ने कुरामा त उनीहरूले केही एक्सेप्टेन्स गरेको छैन, हामीले मात्र क्लेम गरिरहेछौँ। तर त्यो चक्करमा हामीले मिचेको छौँ भन्ने एउटा स्टेटमेन्ट चाहिँ गयो। अगेन अब त्यो भनेको के हो भनेर हामी एकछिनमा जान्छौँ, के कुरा मिचेको छौँ छैनौँ भन्ने कुरामा त्यहाँ पनि हाफ ट्रुथ हाफ फल्स छ, तर ओभरअल कन्टेक्स्ट नै मिल्दैन, त्यो कन्टेक्स्ट नै अर्कै हो। किनभने कन्टेक्स्ट आएको त लिम्पियाधुराको यो अहिलेदेखिको हाम्रो विवादित क्षेत्रको बारेमा आएको थियो र त्यो इस्यु हुनु र यो 10 गजाको इस्यु हुनु यो जमिन आकाशको फरक हो, मिल्दै मिल्दैन। कहाँ 10 गजा, कहाँ चाहिँ सयौँ सयौँ किलोमिटरको कुराको इस्युको कुरा गरिरहेको छ। मान्छेहरूले चाहिँ त्यो दुवै एउटै हो जस्तो राखिरहेको छ। अर्को भनेको फेरि पार्लियामेन्टमा स्टेटमेन्ट आउँदाखेरि कसरी लिने भन्ने कुरा हो। अब कतिजना हामीहरू पनि लाइक मलाई पनि त्यस्तो हेभिनेस फिल नभएको हुनसक्छ, किनभने सानो कुरा त ल बोल्यो बोल्यो के भएर त्यसले हामीले बुझ्छौँ। तर अगेन कस्तो रहेछ भने चाहिँ पार्लियामेन्टमा बोलेको भन्ने कुरा चाहिँ यो त अब नेसनल लेभलभित्रको डिस्कोर्स मात्रै होइन, इन्टरनेसनल। किनभने इमिडिएटली आफ्टर इन्डियाको साइडबाट कति हामीले स्टेटमेन्ट्स देख्यौँ, उहाँको डिप्लोमेट्सहरूदेखि लिएर मिनिस्टर लेभलको मान्छेहरूबाट। त्यसपछि पनि मलाई त्यस्तो बिग डिल लागेको थिएन, तर हिजो दिनभरि इन्डियन मिडियादेखि लिएर इन्टरनेसनल मिडियाले के कुरा मात्र राखेको छ भने अनि यो कुरा हामीले बुझ्नुपर्छ कि स्टेटमेन्टलाई कसरी युज गर्न सकिन्छ। उनीहरूले यो कुरा राखेनन् कि इन्डियाले मात्र होइन, नेपालले मात्र मिचेछ होइन कि नेपालको प्रधानमन्त्रीले एक्सेप्ट गरे कि इन्डियाको जग्गा नेपालले मिचेछ भनेर माने भनेर सबैतिर न्युज गएको। अब यसले इन्टरनेसनल कम्युनिटीमा कस्तो मेसेज जान्छ भन्ने कुरा हो। सो एउटा कुरा आउँछ, ब्लन्डर भएको हो कि रेस्पोन्सिबिलिटीको कुराहरू, यो पनि पछिको डिस्कस गरौँला। तर यो इस्युमा आउँदाखेरि यहीँबाट कुरा निकालौँ न त। अब अहिले पब्लिकले भनिरहेको हामीले पनि त हो त, हामीले पनि मिचेको छौँ। एउटा सर्कुलेट भइरहेछ एउटा, अनिस एकचोटि हेरौँ त त्यो एउटा डकुमेन्ट जुनमा चाहिँ 71 73 कतिवटा ठाउँमा चाहिँ नेपालले पनि मिचेको छ भन्ने कुरा छ। यो ओभरअल इस्युमा कसरी छिर्ने, ल तपाईँलाई फ्री, कहाँबाट एड्रेस गरौँ हामी?
अब हामीले अघि नै भन्यौँ, यो चाहिँ जुन पार्लियामेन्टमा बोल्ने कुरा हो, यो भनेको चाहिँ एकदमै आधिकारिक कुरा हो। हाम्रो प्राइम मिनिस्टरले त्यो चाहिँ हाम्रो सार्वभौम संसदमा बोलेको हो, त्यो सोभरेन पार्लियामेन्ट हो। त्यो हामीले सार्वभौम किन भनिरहेका छौँ भने त्यसलाई मुलुकको त्यो चाहिँ हाम्रो राज्यको तिनवटा निकायमा न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका हुन्छ। त्यो चाहिँ व्यवस्थापिका संसद हो, त्यसमा हाम्रो जनताको प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूले त्यसको प्रतिनिधित्व गरिरहेको हुन्छ र त्यहाँ पुग्ने जति पनि प्रतिनिधिहरू हो, उहाँहरू भनेको चाहिँ आफू खुसी त्यहाँ पुगेको होइन, जनताले पठाएको हो। अन बिहाफ अफ जनताको तर्फबाट उहाँहरू चाहिँ त्यहाँ पुगेको हो र उहाँहरूले त्यहाँ बोल्ने कुरा, उहाँहरूले त्यहाँ प्रस्तुत गर्ने कुरा, उहाँहरूले त्यहाँ गर्ने व्यवहार सबै जनताको प्रतिनिधिको हैसियतले मात्रै गर्ने हो। उहाँले निजी र व्यक्तिगत रूपमा केही पनि गर्न पाउनुहुन्न। र त्यसमा के हो भने उहाँहरूले उत्तरदायी हुनुपर्ने कोसँग हो भने जनता र देशप्रति है। उहाँहरूले बोल्ने कुराहरू त्यो भएर जनता र देशको अहितमा हुन्छ भने त्यो बोल्ने अधिकार उहाँलाई हुँदैन। उहाँलाई इमिडिएट बर्खास्त गर्ने अधिकार त्यो के अरे जनतासँग पनि छ र त्यो व्यवस्था पनि छ, होइन? तर अब यहाँ भइदियो के भने जनताबाट चुनिएर आएको व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ, उहाँले नै के स्टेटमेन्ट दिनुभयो भने मुलुकका बरखिलाफ, मानिलिउँ, यो शब्द कतिको उपयुक्त हो थाहा छैन, जस्तो कसैले चोरीको बात लागिरहेछ एकअर्कामा, तैँले मेरो सम्पत्ति चोर्या एउटाले भन्छ, तैँले मेरो यति चोर्या भन्छ, अनि त्यो अर्को पक्षले भन्दा पनि आफैले होइन मैले नै तेरो सम्पत्ति चोर्या छु भने जस्तो कुरा भयो कि यो, होइन? अब कुरा त्यस्तो त होइन। अब यहाँ चाहिँ हेर्नुहोस्, अब यो 71 ठाउँबाटै हामी प्रवेश गरौँ र उहाँको भनाइलाई हामी विश्लेषण पनि गरौँला, त्यसलाई प्रमाण के अरे तथ्यगत रूपमा हामी पुष्टि पनि गरौँला र 10 गजाको कुरा त्यो पनि हामी त्यसमा जोडौँला। उहाँले भनेको कुरा र 10 गजाको कुरामा के फरक हो त्यो पनि हामी जोडौँला। जहाँसम्म यो 71 ठाउँको कुरा छ, यो 71 ठाउँको मिचानको कुरा चाहिँ फेरि यो इन्डियाले नेपालको भूमि मिचेको कुरा हो।
यो नक्सामा जुन देखाइएको छ, मलाई लाग्छ यो तपाईँको यो सीमाविद बुद्धिनारायण श्रेष्ठको किताबमा यो कुरा छ।
हो, लेखा नै छ त्यो।
यो किताबमा।
ओ ल, ठ्याक्क किताबै छ हामीसँग।
यो किताब फेरि उहाँको यो 57 सालमा पब्लिस भएको थियो। यो 57 सालमा पब्लिस हुँदाखेरि यो किताब पातलो थियो, त्यसपछि यो दुई तिन संस्करणपछि यो मोटायो। मैले अस्ति पनि भनेको थिएँ। अहिले फेरि नयाँ संस्करणमा यो फेरि दुब्लाएको छ।
सो यो किताबको पनि फेरि अलिकता रहेछ फेरि चर्चा, यो के अरे
यो यसको पनि आफ्नो एउटा विवाद छ यो किताबको पनि। यो पाटोमा हामी प्रवेश गरौँ नगरौँ आफ्नो ठाउँमा छ, तर यसमा के विवाद छ भने यो किताबमा यो लेखकले अर्थात् त्यो बेलाको यो नापीको पूर्व डिजी र यो मदन पुरस्कार विजेता, उहाँले 57 सालमा यो 57-58 मदन पुरस्कार पाउनु भएको छ यो किताबमा। यो किताबमा उहाँले के लेख्नु भएको छ एउटा च्याप्टरमा भने उहाँ बेलायत जाँदाखेरि ब्रिटिस लाइब्रेरीमा जब नक्सा हेर्नुभयो, नक्सा हेरेपछि मात्रै मैले लिम्पियाधुराबाट आउने नदी काली हो भन्ने थाहा पाएँ बेलायतमा भनेर उहाँले बीबीसी लन्डनको चौतारी कार्यक्रममा रविन्द्र मिश्रसँग दिएको इन्टरभ्यू यसमा छ।
त्यो लगभग कुन पेजतिर छ होला, लगभग मान्छेहरूलाई रेफरेन्सको लागि?
त्यो यो किताबको चाहिँ तपाईँको होइन होइन, यो पुरानो संस्करणको, यो चाहिँ कतिौँ संस्करण हो भने अब यसको धेरै संस्करण छ, योभन्दा अघिल्लो संस्करण सबैमा छ यो होइन।
यो रिभाइज्डवालाको?
यो चाहिँ तपाईँको 2019 को संस्करण रहेछ। यसको 427 पेजदेखि यो बीबीसी रेडियोको यो इन्टरभ्यू यसमा उल्था गरेर राखेको छ। र त्यसमा उहाँले प्रष्ट रूपमा के भन्नुभएको छ भने यो म आजका मितिसम्म होइन, यी उहाँले के भन्नुभएको छ, तपाईँले गर्नुभएको अध्ययनको आधारमा अब कुन चाहिँ नदी वास्तविक काली नदी हो भन्दाखेरि उहाँले चाहिँ नेपालमा हुँदासम्म अथवा एक महिना अघिसम्म चाहिँ म पहिले लिपुलेकबाट निस्केको नदीलाई नै काली नदी हो भन्नेमा थिएँ, तर लन्डन पुगेपछि मैले जुन नक्सा 1856 को पाएँ त्यसको आधारमा लिम्पियाधुराबाट निस्केको नदीलाई नै काली नदी हो भन्ने निष्कर्षमा पुगेको छु, किनभने 1816 को नजिक बनेको नक्सालाई हामीले मान्यता दिनुपर्छ भनेर उहाँले यसमा लेख्नु भएको छ। यहाँ धेरै कुराहरू छ होइन, कन्ट्रोभर्सियल कुराहरू। अब उहाँले पछिल्लोपटक के गर्नुभयो भने 2075 सालमा हामीले त 2032 सालमै नक्सा निकाल्न खोजेका थियौँ नापी विभागबाट, म नापीमै थिएँ त्यो बेला, तर त्यो बेलाको सरकारले रोक्यो, बनाउन दिएन भन्नुहुन्छ कि 75 सालमा आएर। उहाँ 57 सालमा यो किताब निकाल्नुहुन्छ, 55 सालसम्म मलाई यो लिम्पियाधुराबाट आउने नदी काली हो भन्ने थाहा थिएन भन्नुहुन्छ। अहिले 74-75 सालतिर आएर उहाँ लेख लेख्नुहुन्छ, के लेख्नुहुन्छ, 2032 सालमै हामीले लिम्पियाधुरा पुग्ने नक्सा बनाउन खोजेका थियौँ, सरकारले रोक्यो भन्नुहुन्छ। त्यो त विरोधाभासपूर्ण भयो। यो कुराको मैले खण्डन गर्दाखेरि उहाँले अहिले त्यो च्याप्टरै हटाएर यो किताब फेरि छाप्नु भएको छ।
ए, च्याप्टरै हटाएछ।
त्यो हटाउनु भयो। अब त्यो लुकेर हटाएर त हट्दैन, लुक्दैन होइन। र अर्को कुरा, जस्तो यो किताबमा यो कभर छ, यसमा मदन पुरस्कार विजेता भनेको छ। अब त्यो मदन पुरस्कार पाएको किताबमा चाहिँ तपाईँले पेज घटबढ थपथाप गरेर हटाएर फेरि मदन पुरस्कार नै भनेर लेख्न पाउनुहुन्न, तर उहाँले त्यो गर्नुभएको छ। र फेरि अहिले यो यस संस्करणमा पनि मदन पुरस्कार विजेता भन्नुभएको छ किताबलाई, तर त्यो च्याप्टर हटाउनु भएको छ होइन। यो किताबमा यो नक्सा छ होइन। उहाँले फेरि अर्को कन्ट्रोभर्सियल कुरा के छ भने यो नक्सा हेर्नुहोस्, यहाँ छ, यहाँ व्यक्तिको त मैले क्रिटिसिजम गरे होइन, यो नक्सा हो त्यो होइन। अब उहाँको कुरा कहाँनिर विरोधाभासपूर्ण छ भने यो किताबको यो नयाँ संस्करणको तपाईँको यो हेर्नुहोस्,
यो जम्मै भारतले नेपाल
भारतको नेपालले मिचेको, नेपालको मिचेको, भारतले मिचेको भूमि हो यो।
यो त एकदमै कन्फ्युजिङ नै पारिदियो सोसियल
अब यहाँ सुन्नुहोस्, एउटा कुरा चाहिँ यहाँ, एउटा कुरा म पहिला यहाँबाट प्रश्न पारेँ। यो किताबको, यो पनि किताबको यो पेज नम्बर तपाईँको 338 देखि यो कुरा सुरु छ, मिचेको कहाँ कहाँ छ भनेर। उहाँले अझै यसमा कन्ट्रोभर्सियल कुरा राख्नु भएको छ। कन्ट्रोभर्सियल के अर्थमा भने उहाँले अहिले के भन्नुहुन्छ, हाम्रो 97% भूभागको समस्या समाधान भइसक्यो भनेर यहाँ लेख्नुहुन्छ। म पढेर सुनाइदिउँ। सीमालाई दुरुस्त राख्न अतिरिक्त सीमा स्तम्भ खडा गरी 10 गजा सफा राख्न 15 नोभेम्बर 1881 मा नेपाल भारत संयुक्त प्राविधिक स्तरीय सीमा समितिले काम सुरु गरेको थियो। यस संयुक्त समितिले 26 वर्ष काम गरी 31 डिसेम्बर 2007 मा समिति विघटन भयो। 1880 किलोमिटर लामो सीमारेखा 97% काम समितिले गर्यो, तर बाँकी 3% काम पुरा नगरी समितिको म्याद समाप्त पारियो। बाँकी 3% काम समाप्त गरियो भनिएको सेक्टरको पनि ठाउँ ठाउँमा सीमा अतिक्रमण, तेरोमेरो वादविवाद, दावा विरोध, अवरोध भई परिरहेको छ। यस्तो अतिक्रमित वादविवाद र बेचानमा परेको नेपाल भारत सीमा क्षेत्रको भारतसँग जोडिएको नेपालका 26 जिल्लामध्ये 23 जिल्लाको 71 ठाउँभन्दा बढी स्थानमा किचोला परिरहेको छ। यसको क्षेत्रफल 60,662 हेक्टर छ। सीमा मिचिएको स्थान निम्न तालिका पछि संलग्न नक्सामा अङ्कित गरिएका छन्। अतिक्रमित र विवादित स्थानहरू निम्नानुसार रहेका छन् भनेर उहाँले त्यो नक्सा यहाँ ठाउँ समेत दिनुभएको छ है। तर उहाँले के भन्नुहुन्छ, एकातिर 97% हाम्रो काम सिद्धिसक्यो पनि भन्नुहुन्छ, अर्कोतिर तपाईँको लिम्पियाधुरादेखि लिएर ताप्लेजुङसम्म 71 ठाउँमा हाम्रो सीमा यसरी भारतले मिच्या पनि भन्नुहुन्छ, र अहिले मिडियामा फेरि हाम्रो सुस्ता र कालापानी बाहेक कहीँ पनि समस्या छैन भन्नुहुन्छ, अनि फेरि परि आउँदाखेरि भारतले यति मिच्या पनि भन्नुहुन्छ। उहाँले पनि यो जनतालाई, नेताहरूको दिमाग घोट्ने काम गर्नुभएको छ है। अब यो कुरा मैले एउटा स्वच्छ संवादको रूपमा हामीले गरिरहेको छौँ कि यहाँ उहाँको निजी कुरामा गरिरहेको छौँ, तर उहाँले यो कुरा गर्दाखेरि म माथि उहाँले प्रतिशोध पनि साध्नु भएको अवस्था छ होइन। भनेपछि उहाँले यो बजारमा ल्याएको कुरा, भलै यो उहाँभन्दा अगाडि यो नक्सा जारी गर्ने, यो माथि लिम्पियाधुरा समेतको नक्सा जारी गरेको चाहिँ 55 सालमा त्यो बेलाको अखिल नेपाल स्वतन्त्र राष्ट्रिय विद्यार्थी युनियन माले निकट विद्यार्थी सङ्गठनले गरेको थियो पहिलोपटक यस्तो नक्सा जारी 55 सालमा। उहाँले त त्यो बेला लिम्पियाधुरा कालीगुम्बा नै भन्नुहुन्न भन्ने कुरा यसमा लेख्नु भएको छ होइन। र अहिले उहाँ सबैभन्दा के गरिराख्नु भएको छ भने यस्तो भ्रमको कुराहरू उहाँले गरिराख्नु छ, यो पनि राम्रो भएन। र पछिल्लो पटक जस्तो यो अब प्रधानमन्त्रीको कुरा आयो, अब हामी त्यसमा प्रवेश गरौँ। प्रधानमन्त्रीको कुरामा अघि हामीले सुन्यौँ अडियो, उहाँको भिडियो। प्रधानमन्त्रीले के भन्नुभयो, लिम्पियाधुरा लिपुलेखको प्रसङ्ग ल्याउनु भयो र त्यसमा के भन्नु भन्दाखेरि यो यहाँहरूलाई सुन्दा अचम्म लाग्ला, उहाँले भनेको कुरा हेर्नुहोस्, यो भारतले मात्रै नेपालको भूमि मिचेको रहेनछ, नेपालले पनि भारतको भूमि मिचेको, के अरे जग्गा मिचेको रहेछ, नेपालले पनि भारतको जग्गा मिचेको रहेछ। यो कुरा मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ। उहाँले त्यो नो मेन्स ल्यान्ड अर्थात् 10 गजा भन्नुभएको छैन होइन। त्यहाँ अहिले फुराइएको उहाँको त्यो स्टेटमेन्टपछि जब देशव्यापी विरोध भयो, त्यो विरोधपछि उहाँको जुन त्यो ड्यामेज, त्यो मिटिगेसनको कुरा आयो नि, मिनिस्ट्रीले गर्यो नि, जुन परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति जारी गरेर उहाँको भनाइ सच्याउने जुन तरिकाले एउटा विज्ञप्ति ल्यायो, त्यो विज्ञप्ति पनि गलत छ, विज्ञप्तिमा भएको कुरा पनि गलत छ होइन। त्यो विज्ञप्तिमा आएको कुरा फेरि यो बुद्धिनारायण श्रेष्ठले भन्दै गरेको कुरा त्यसमा परेको छ। त्यो विज्ञप्ति पनि बिदाको दिन जारी भएको छ, सोमबारका दिन, हतार हतार, र त्यसमा पुर्याउनु पर्ने प्रक्रिया र सबै कुराहरू त्यसमा पुर्याएको छैन। र त्यसमा त के हो भने प्रधानमन्त्रीले भनेको एउटा कुरा छ, अनि त्यसको अपव्याख्या गरेर यो स्टेटमेन्ट आएको छ। जस्तो यहाँ तल जाउँ हामी, यो 14 गते यो 14 गते आएको विज्ञप्ति होइन।
हेरेको थिएन,
यसमा चाहिँ के भनियो भने है, अब अझै तल जाउँ, होइन होइन माथि नै जाउँ, ल पढेरै सुनाइदिउँ न त होइन, अझै माथिबाटै सुरुबाटै ल्याउँ न। अब यो नेपाल सरकार परराष्ट्र मन्त्रालयको सूचना भइहाल्यो होइन। विषय विभिन्न मुलुकहरूका लागि नेपालको राजदूत आवेदन, यो त परेन, यो अर्कै हो, अर्कै हो
यो अर्कै हो, परेर रहेछ यो त, यो होइन,
अर्को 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 हेर्नु पर्यो। अनिस ए
अर्को पठाउनु भएको थियो तपाईँले, यसको चेक गर्नुपर्छ होला नत्र के भनेर खोज्नु पर्ला त्यसो? त्यो
त्यही साइटमा भेटिन्छ होइन। हो यसमा छ, ल हेर्नुहोस् त, हो यो
तल हेर्नु त,
हो यो होइन। नेपाल भारत सीमाबारे सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा व्यक्त गर्नुभएको विषयमा मिडियाबाट सोधिएका प्रश्नका सम्बन्धमा परराष्ट्र मन्त्रालयको जवाब भनेको छ होइन। तल जाउँ। अब यसमा नेपाल भारत सीमाबारे सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा व्यक्त गर्नुभएको विषयमा मिडियाबाट सोधिएका प्रश्नको सम्बन्धमा परराष्ट्र मन्त्रालयको जवाब। अब यसमा के भनियो भने नेपाली भूमि लिपुलेख क्षेत्र हुँदै भारतले मानसरोवर तीर्थयात्रा मार्ग सञ्चालनमा ल्याएको विषयमा नेपाल सरकारको आधिकारिक धारणा यस मन्त्रालयले, यो पनि अर्को पऱ्यो जस्तो मलाई लाग्छ, नै यही हो, मन्त्रालयले 2083 वैशाख 20 गतेमा स्पष्ट पारिसकेको छ। यस विषयमा नेपालले पठाएको कूटनीतिक नोटको जवाफमा भारत सरकारबाट पनि कूटनीतिक नोट मार्फत नै प्राप्त भएको छ। दुवै देशले सीमा सम्बन्धी विवादहरूलाई कूटनीतिक माध्यम र आपसी छलफलबाट समाधान गर्न प्रतिबद्धता व्यक्त गरेका छन्। नेपाल र भारतबीच सदियौँ पुरानो, लामो र खुला सीमा रहेको सर्वविदित छ। नेपालको हालको अन्तर्राष्ट्रिय सीमा सन् 1816 को सुगौली सन्धिद्वारा स्थापित र निर्देशित छ। नेपाल भारत सिमाना अन्तर्गत सुस्ता र लिम्पियाधुरा, लिपुलेख तथा कालापानी क्षेत्रमा नक्साङ्कन हुन बाँकी नै रहेको छ। ती स्थान बाहेक अन्य केही स्थानहरूमा क्रस बोर्डर अकुपेसन तथा 10 गजा अतिक्रमणको समस्याहरू विद्यमान छन् भनेर यसमा अब नयाँ कुरा आयो होइन। र यसै सन्दर्भमा भन्छ यहाँ होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा उल्लेख गर्नुभएको विषय मूलतः 10 गजा क्षेत्र अतिक्रमण र क्रस बोर्डर अकुपेसन अर्थात् सीमा वारपारको जग्गा भोगाधिकारसँग सम्बन्धित छ, यो छ? यसमा प्रश्न उठ्छ। अघि प्रधानमन्त्रीले के भन्यो भिडियोमा?
हो, हामीले मात्र
हामीले मात्र होइन, भारतले पनि नेपालले पनि भारतको जग्गा मिचेको रहेछ, यो कुरा मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्नुभएको छ।
एकचोटि फेरि हेरौँ न त्यो स्टेटमेन्ट नै फेरि हेरौँ न, किनभने यो त कस्तो एउटा एउटा वर्डले फरक पार्ने भएकोले एकचोटि त्यो स्टेटमेन्ट फेरि हामी आउन नि त।
उहाँले भनेको कुरा र यहाँ कुनै तारतम्यता मिल्दैन।
एकछिन
है, ल।
लिम्पियाधुराको बारेमा उहाँले सोध्नु, अघि पनि भनिसकेँ, यो चाहिँ डिप्लोमेटिक रूपमा टेबल टक। तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पाएँ।
ठिकै छ।
दुइटै देशले
अनिस, ठिक छ, ठिक छ। सो फेरि अब फेरि कन्टेक्स्ट एउटा सेट भइसक्यो कि यो लिम्पियाधुराको इस्यु बारेमा सोध्नु भएको, त्यसको जवाफ हो भनेर त त्यो त क्लियर
भने अब त्यही स्टेटमेन्ट होइन, उहाँले के भन्नुभयो, नेपालले भारतको जग्गा मिचेको रहेछ, ल्यान्ड जग्गा भनेको होइन भनेर उहाँले भन्नुभएको छ। तर यसमा स्टेटमेन्टमा के भन्छ, यसमा चाहिँ 10 गजा क्षेत्रको क्रस बोर्डर अकुपेसन भन्छ होइन, र सीमा वारपारको जग्गा भोगाधिकारसँग चाहिँ यो प्रधानमन्त्रीको भनाइ सम्बन्धित छ भनेर भयो, यो त मिल्दैन होइन।
10 गजा।
यो चाहिँ के हो भने प्रधानमन्त्रीको भनाइले जुन सङ्कट निम्त्यायो होइन, त्यो डिजास्टरलाई चाहिँ मिटिगेसन गर्ने, त्यसलाई न्यूनीकरण गर्ने, त्यो जुन त्यो अब समस्या आयो त्यसलाई चाहिँ रफू भर्ने जुन शैलीमा यो आयो, यसले त्यहाँ कुनै यो भनाइ र त्यो भनाइको कुनै आकाश जमिनमा फरक छ।
सो होइन, पहिला यो भने के हो बुझाइदिउँ।
अब यो भने के हो भने यो प्रधानमन्त्रीको भनाइ अर्थ के लाग्छ भन्दाखेरि जस्तो नेपालको भारतले कालापानी, लिम्पियाधुरा, लिपुलेख, सुस्ता, महेशपुर, माने भन्ज्याङसँग सम्म तपाईँको दर्जनौँ ठाउँमा हजारौँ हेक्टर जमिन मिचेको छ।
अकुपेसन या 10 गजा
कालापानीमा त सेना नै राखेको छ होइन, सैनिक हस्तक्षेपसहित हाम्रो भूमि अधिग्रहण गरेको छ, अतिक्रमण गरेको छ। जस्तो सुस्ताको हकमा पनि उसले हाम्रो भूमि मिचेर त्यहाँ एसएसबी राखेको छ होइन। तपाईँको लिम्पियाधुरा क्षेत्रमा उसको आइटिबिपी बोर्ड होइन, अनि तपाईँको एसएसबी, इन्डियन आर्मी अनि औद्योगिक सीमा सुरक्षा बल छ। तर नेपालले त कहीँ पनि भारतको सिमाना मिचेर, अर्थात् भारतको भूमि मिचेर, प्रधानमन्त्रीको भाषामा भन्दाखेरि भारतको जग्गा मिचेर, अङ्ग्रेजीमा भन्दाखेरि भारतको ल्यान्ड इन्क्रोचमेन्ट भएको अवस्था छैन। नेपालले कहीँ पनि आफ्नो सैन्य उपस्थिति भारतीय भूमिमा कायम गरेको अवस्था अहिलेसम्म छैन। र अर्को कुरा के हो भने म 10 गजा र क्रस बोर्डर त्यो अकुपेसनको कुरा के हो अहिले त्यो पनि भनौँला, त्यो कसरी भयो, त्यो कुरा कसरी आयो भनेर। अर्को कुरा यस्तो, यो किताब मसँग 5वटा भोल्युम छ। यो अवतार सिंह भासिन भन्ने भारतीय विदेश मन्त्रालयमा लामो समय काम गरेर उनले चाहिँ नेपाल भारतसँग सम्बन्धित सबै दस्तावेजहरू चाहिँ दस्तावेजीकरण गरेर एउटा कम्पाइलेसनको रूपमा 5वटा भोल्युममा निकाल्नु भएको छ।
सबै अफिसियल डकुमेन्टहरू।
अफिसियल डकुमेन्टहरू होइन। यसमा जस्तो यो पाँचौँ भोल्युममा के छ भन्दाखेरि आर्थिक नेपाल भारत बिचको आर्थिक सहयोग र सीमासँग सम्बन्धित कुराहरू यसमा कम्पाइल गरिएको छ होइन, अहिलेसम्मको सबै। अब यसमा के छ भन्दाखेरि यो भोल्युम 5मा तपाईँको इकोनोमिक कोअपरेसन र इन्डिया नेपाल बाउन्ड्री भनेर यसमा दिइएको छ होइन। यसमा अहिलेसम्म 2007सम्म भएका होल दस्तावेजहरू, 2007 भनेको नेपाल भारत यो संयुक्त प्राविधिकहरूले यो बोर्डरमा काम गरेको मितिसम्मका दस्तावेजहरू यसमा छन्। तर ती कुनै पनि दस्तावेज, जस्तो म त किताब लेखनकै पुनर्लेखनकै चरणमा छु र यो सबै मैले अध्ययन गरेको छु, सबै हेरेको छु, मैले यहाँ चिन्ह लगाएर राखेको छु मैले। यो दस्तावेजमा दुवै देशका सरकारी स्तरमा हस्ताक्षर भएका यो माइन्युट होइन, तपाईँको एमओयु, यो सबै दस्तावेजमा कहीँ पनि नेपालले भारतको भूमि मिचेको छ भनेर कहीँ पनि उल्लेख गरेको छैन आधिकारिक दस्तावेजमा। भनेपछि हाम्रा प्रधानमन्त्रीले यो भारतको भूमि नेपालले मिचेको छ भन्ने कुरा कहाँबाट थाहा पाउनुभयो? उहाँलाई त्यो कुरा कसले भन्यो? उहाँलाई त्यो कुराको जानकारी दिने मान्छे को हो? उहाँलाई त्यो किसिमको सल्लाह दिने मान्छे को हो? नभएको कुरा उहाँले यस्तो नापी विभागबाट कर्मचारी बोलाएर त्यो नापी विभागका कर्मचारीले उहाँलाई त्यो सल्लाह दिएको हो कि भूमि सुधार मन्त्रालय अन्तर्गतकै हो नापी विभाग, अहिले त कुन मन्त्रालयमा काबियो, अर्थात् भूमि सुधार मन्त्रालय अर्थात् त्यो मन्त्रालय अहिले कतातिर पारिया छ, त्यहाँका कर्मचारीहरू बोलाएर यसको जानकारी लिएको हो कि, अर्थात् सीमा क्षेत्रमा खटाइएको हाम्रो जस्तो यो सशस्त्र प्रहरीका अधिकृतहरूबाट त्यो सल्लाह लिएको हो कि, अर्थात् यहाँका कुनै यो तथाकथित सीमाविद भन्नेहरूबाट त्यो सल्लाह लिएको हो कि होइन, त्यो कुरा त काहीँ पनि छैन। तर विगतका दिनमा जस्तो बुद्धिनारायण श्रेष्ठले के भन्दै आएको कुरा थियो भने अस्ति त्यही दिन पनि जुन दिन प्रधानमन्त्रीको स्टेटमेन्ट आयो त्यही दिन उहाँको अनलाइन खबरको एउटा मैले अडियो सुनेको थिएँ, त्यो नसुन्नु भन्दाखेरि पनि त्यो फेसबुकमा आइरहन्छ, स्किप गर्दा पनि जाँदैन, के बोलेको रहेछ भन्दा सुन्दाखेरि त्यहाँ पनि उहाँले ठ्याक्कै यही कुरा, क्रस बोर्डर अकुपेसन छ, क्रस बोर्डर होल्डिङ अकुपेसन भन्नुभएको छ उहाँले, होइन? भनौँ उहाँको भाषामा यो स्टेटमेन्ट आएको छ। अब यो क्रस बोर्डर अकुपेसनलाई तपाईँले प्रधानमन्त्रीले जग्गा मिचे भन्ने, अनि अहिले त्यो जग्गालाई चाहिँ 10 गजा क्षेत्रमा चाहिँ क्रस बोर्डर अकुपेसनसँग जोडेर हेर्नुहुन्छ, त्यो हुँदैन, त्यो मिल्दा पनि मिल्दैन। किन मिल्दैन भने त्यो 10 गजा क्षेत्र भनेको चाहिँ त्यो न भारतको न नेपालको कसैको पनि हक भोग अधिकार नलाग्ने त्यो स्वतन्त्र के अरे एउटा नो म्यान्स ल्यान्ड हो। त्यहाँ मान्छेको बस्ती हुनु हुँदैन। त्यहाँ कुनै देशको अपराधी अर्थात् कुनै मान्छे अपराध गरेर त्यहाँ बस्यो भने पनि त्यो अपराधीलाई पक्र्न सक्ने अवस्था हुँदैन, जबसम्म त्यो मान्छे आइदर इन्डिया अर नेपाल कुनै देश नछिर्दासम्म, होइन? अब त्यस्तो अवस्थामा त्यो बोर्डर, त्यो जो बोर्डर के भन्छ, डिमार्केसनको सन्दर्भमा चाहिँ त्यो सीमा छुट्याउन राखेको 10 गज भनेको फेरि चाहिँ त्यो 10 गजा क्षेत्रको बिचैमा सीमा स्तम्भ हुन्छ, मेन सीमा स्तम्भ। त्यसको दायाँ बायाँ त्यसको सहायक पिलरहरू हुन्छ, रिफरेन्स पिलर, होइन? त्यो दायाँ बायाँ, त्यो मेन पिलरको दायाँ 10 गज छोड्ने, बायाँ 10 गज छोड्ने, अर्थात् नेपालले पनि 10 गज जमिन छोड्ने, भारतले पनि 10 गज जमिन छोडेर त्यो बिच, त्यो दुवैतिर 10 गज छोडेको हुँदाखेरि चाहिँ त्यसलाई 10 गजा भनिएको, अङ्ग्रेजीमा त्यसलाई नो म्यान्स ल्यान्ड, अर्थात् त्यहाँ मान्छे छैनन्, त्यो मानव बस्तीविहीन क्षेत्र र त्यसमा कसैको हक लाग्दैन भनेको। त्यो गज भन्नाले फेरि धेरैलाई यो चाहिँ भ्रम होला, त्यो मिटरभन्दा सानो त्यो नाप्ने इकाइ हो। यो मिटर प्रचलनमा आउनुभन्दा अगाडि गजले यो लम्बाइ नापिन्थ्यो, होइन? जस्तो किलोग्राम आउनुभन्दा अगाडि सेर भन्ने हुन्थ्यो, सेरले नापतौलको काम, के अरे मापन गरिन्थ्यो, होइन? त्यो भएर इन्डियामा अहिले पनि न्यारो गेज, बोर्डर गेज अनि मिटर गेज भनेर रेलवे लाइनहरू त्यसरी विस्तार गरिएको छ नि, होइन? हो, त्यो कुरा चाहिँ यो 10 गजा क्षेत्र हो, त्यसरी छुट्याइएको। त्यो दुवै देशको त्यसमा चाहिँ यो हामीले सीमा संवेदनशीलता र यो सीमा डिस्टेन्सलाई हामीले मेन्टेन गर्नलाई त्यसरी छुट्याएको भूभाग हो। अब त्यो भूभाग मिचिएको छ भनेर अहिले त्यो भारतको भूमि बनाइरहेको छ। त्यो 10 गजालाई अझ भारतको भूमि बनाएर त्यो मिचिएको छ भन्नु अझै झन् ठुलो ब्लन्डर मिस्टेक हो, होइन? र अब अर्को कुरा यहाँ गम्भीर कुरा छ। अब अहिले सामाजिक सञ्जालमा हेर्नुहोस्, मलाई त यस्तो लाग्दैछ, यस्तो रिङ्गटा लाग्दैछ, हामी कुन स्तरको नागरिक हौँ, हाम्रो चेतनाको स्तर के हो र हाम्रो बुद्धिमा के छ? अब प्रधानमन्त्रीले त्यो मुलुकको अहितमा जुन स्टेटमेन्ट दियो, त्यसलाई सही हो भन्ने देखाउन तपाईँको उनका पार्टीका मान्छेहरू त छोड्नुहोस्, राजावादी भन्नेहरू, राजसंस्थावादी भन्नेहरू, सेनाका पूर्व जर्नलहरू, होइन, केही पूर्व यो भ्रष्ट दलहरूबाट विरक्तिएर अहिले यो बालेनजीको पार्टीमा टाँसिएकाहरू, ती सबै त्यो कुरा सही हो भन्ने पुष्टितिर लागेर त्यति मेहनत त उहाँहरूले हिजोका दिनमा यो लिम्पियाधुरा, लिपुलेख, कालापानी जस्तो हामी त किताबै निकालेर त्यसरी लाग्यौँ नि, होइन? कसैले पनि त्यस्तो नगरेको मेहनत चाहिँ अहिले ओहो, तपाईँको भ्रमात्मक झुट्टा इन्फर्मेसनले चाहिँ हाम्रो प्रधानमन्त्रीले भनेको ठिकै हो, एक ठाउँमा होइन सयौँ ठाउँमा मिच्या छ भनेर एउटा कम्युनिस्ट पार्टी नाम गरेको चितवनतिर यो सीपी मैनालीको पार्टीबाट उठेको एउटा नेताले त अहिले त्यो मान्छे उसमा के अरे बालेनको पार्टीमा रहेछन्, उनले चाहिँ 2074 ठाउँमा नेपालले भारतको सीमा मिचेको छ भनेर फेसबुकमा लेखिरहेको छ। 2074, त्यो सालको कुरा होइन कि 2074 ठाउँमा, ठाउँमा नेपालद्वारा भारतको भूमि मिचेको छ भनेर है।
2074
भारत कति भाग्यमानी देश हेर्नुहोस् त, उसले आफ्नो जनताले, उनको मिडियाले, उनका बुद्धिजीवीले, उनको सरकारले भन्नै पर्दैन है, उनका मान्छेहरू यहीँ छन्, ए तेरो जमिन त हामीले यति ठाउँमा मिचेका छौँ। अर्को सेनाको एकजना, अब नामै लिउन किन यसमा डराउने होइन, सेनाको एकजना गीत सित लेख्ने के मैले त चिन्या पनि छैन, के राजेन्द्र थापा नामका पूर्व जनरल रहेछन्, उनले पनि 7100 एकड मिचेको छ यसमा है भनेर उनले त्यसरी सेनाकै रिटायर मान्छेले त्यसरी यो प्रधानमन्त्रीको स्टेटमेन्टको पक्षमा त्यसरी जनमत सिर्जना गरिरहेका रहेछन्। अर्को एकजना नेपाल टेलिभिजनको पुरानो पत्रकार, महिला पत्रकार, उहाँ के अरे राजावादी के आन्दोलनमा पनि हुनुहुँदो रहेछ यसो हेर्दाखेरि, उहाँको त्यो लेखाइ हेर्नुहोस्, फेसबुक स्ट्याटस यति लामो छ कि यो नेपालले भारतको भूमि मिचेको हो भन्ने पुष्टि गर्न है। एउटा के झापातिर उठेको एउटा पहिला स्वतन्त्र, अहिले कुन पार्टीतिर राप्रपातिर उठेको नेताले पनि, पहिला पत्रकार अहिले वकिल सोकिल, उसले पनि त्यो कुरा पुष्टि गर्न त्यो कुरा गरिरहेको रहेछ। त्यस्ता असङ्ख्य मान्छेहरू छन्। अब के भन्छ तपाईँको फेसबुक ट्विटरतिर सामान्य नलेज नभएका भाइ बहिनीहरू, उहाँहरूलाई त म फेरि दोष दिन्न है। दोष कसको हो भनेदेखि यो मामिलामा चाहिँ जानी जानिकन जसले चाहिँ आफ्नो दिमागलाई धरौटी राखेर होइन, आत्मालाई बन्धक राखेर नेपाल आमाप्रति गद्दार गर्ने किसिमले जसरी यो नेपालले भारतको भूमि मिचेको छ, उहाँहरूको मुखबाट र हात कसरी कामेन होला त्यो? आफ्नो मुलुकको बर्खिला कसैले त्यो स्टेटमेन्ट लेख्न सक्छ? आफ्नो आमालाई कसैले त्यसरी गाली गर्न सक्छ? प्रधानमन्त्री होस् कि यो फेसबुक ट्विटरतिर लेख्नेहरू, हेर्नुहोस् त, आज धारावाहिक रूपमा त्यो अभियान चलाइरहेको छ, त्यो गलत अभियान, जबकि स्टेट हाम्रो आधिकारिक दस्तावेजले हाम्रो भूमि मात्रै मिचेको देखाउँछ। त्यो क्रस बोर्डर अकुपेसनको तथाकथित कुराहरू चाहिँ त्यो सबै भ्रामक र झुटो हो। त्यो कुरा किन झुटो हो भने म यो कुरा प्रश्न पार्न चाहन्छु यहाँ। मैले यो सबै दस्तावेज पढेको आधारमा म यो भन्दैछु र मैले फिल्ड भिजिट 2059 सालमा गरेका थिएँ। त्योदेखि मैले 62 सालमा हामीले सुस्ता पुगेर एउटा सुस्तामा भारतीय अतिक्रमणको वास्तविकता भन्ने किताब पनि निकालेका थियौँ। मैले 73 सालमा लिम्पियाधुरा लिपुलेख अतिक्रमणको चपेटामा लिम्पियाधुरा लिपुलेख भनेर किताब पनि निकालेँ, जति बेला नेपाल सरकारले यो नक्सा नै जारी गरेका थिएन। नयाँ नक्सा 77मा जारी भयो। मैले 73 सालमै लिम्पियाधुरा कालीको मुहान हो भनेर त्यो सबै तथ्य प्रमाणसहित किताब लेखेका थिएँ, होइन? त्यो सिलसिलामा जब म 2059 सालको माघ महिनामा सुनसरी जिल्लाको दक्षिणी सीमावर्ती गाउँहरूमा हामी त्यहाँको एकजना स्थानीय एक्टिभिस्ट हुनुहुन्छ, सीमा क्षेत्रमै नागरिकता लगायतका विषयमा बोल्ने गोपाल कोइराला त्यागी, उहाँसँग एकजना पत्रकार शशि कोइराला पनि हुनुहुन्थ्यो। हाम्रो पाँच छ जनाको टोली हामी गएर त्यो श्रीपुर के गाउँमा जाँदाखेरि चाहिँ त्यहाँ एकजना मयरबैत्ता भन्ने एकजना प्रधान पञ्च हुनुहुन्थ्यो। धेरै वृद्ध, त्यो बेला हामीले भेट्दा उहाँ एबाउट 80, 85 प्लस, 80 प्लसको हुनुहुन्थ्यो। र उहाँको आँगनमा पुगेर हामीले डिटेलमा कुरा गऱ्यौँ, त्यहाँ भिडियो पनि खिच्यौँ र त्यो भिडियो र फोटो मसँग अहिले पनि छ। म परि आयो भने म त्यो देखाउँछु, होइन? अनि उहाँको घरमा हामीलाई किन ल्याएको भनेर मैले कोइराला सरलाई सोधेँ। उहाँले अब उहाँले नै भन्नुहुन्छ भनेपछि उहाँले के भन्नुभयो, बाबु ल तपाईँ अहिले मेरो घरमा जहाँ बस्नु भएको छ, मेरो घर अहिले भारतमा छ। यो बिचैमा जहाँ मेरो भैँसी बाँधेको छ, यहाँनिर तपाईँले नयाँ पिलर देख्नुभयो, यो चाहिँ 10 गजामा छ। र मेरो साबिकको टोयलेट बाथरुम र मेरो गाईबस्तुलाई दाना पानी चारो राख्ने टहरा चाहिँ अहिले नेपालमा परेको छ। अनि उहाँले के भन्नुभयो भने, तपाईँलाई लाग्ला मैले चाहिँ भारतको यो जमिन मिचेर यहाँ भारतमा घर बनाएँ, तर उहाँको घर यति ऐतिहासिक थियो नि, त्यो ठाउँमा चाहिँ जम्मै फुसका छाप्रा भएका घर, फुसको छाना भएका, ओन्ली वान एउटै घर, त्यो घरको छतमा टिन लागेको थियो र त्यसको माथि चाहिँ त्यो घर बनेको मिति पनि थियो। त्यो राणाकालीन घर, सिमेन्टेड घर, एउटै पक्की घर, होइन? अनि ल हेर्नुहोस्, मेरो घरको मिति हेर्नुहोस्, मेरो घर कुन मितिमा बन्या रहेछ बाबु? राणाकालीन, होइन? राणाकालमा मेरो बुवाले हात्ती पाल्नुहुन्थ्यो सुनसरीमा। उहाँ हात्ती पाल्ने साहुको छोरा भनेर चिनिनु हुँदो रहेछ। पञ्चायतकालमा उहाँ प्रधान पञ्च, उहाँको नाउँ म बिर्सेँ, तर शिवलाल समथिङ के हो, तर उहाँको थर चाहिँ मरबत्ता हो, होइन? मरबत्ता प्रधान पञ्चको घर कहाँ भनेर अहिले पनि सोध्यो भने त्यो ठाउँमा भेटिन्छ। उहाँले के भन्नुभयो भने, बाबु हेर्नुहोस्, मेरो यो घर अहिले भारतमा पार्नुभन्दा अगाडि यो नेपाल भारतको सीमा मेरो घरभन्दा 1 किलोमिटर दक्षिणमा थियो, 1 किलोमिटर दक्षिणमा। तर जब यो बुद्धिनारायण श्रेष्ठले यो किताबमा लेख्नु भएको छ नि, मैले अगाडि पढेँ नि, जब तपाईँको यो 1981मा यो नेपाल भारतको यो नयाँ सीमाङ्कन गर्ने भनेर जुन संयुक्त सीमा प्राविधिकहरूको समिति गठन भयो नि, यो समिति यो 1981को नोभेम्बर 15मा जुन कमिटी गठन भयो, त्यसले 26 वर्ष लगाएर यो नेपाल भारतको सीमालाई चाहिँ पुनर्सीमाङ्कन गर्यो। पुनर्सीमाङ्कन भनेको मतलब पहिले भएका सीमा स्तम्भ हटाएर ती सबै सीमा स्तम्भ नेपालतिर सारेर त्यो नयाँ सीमाङ्कन गर्दाखेरि चाहिँ ती मरबत्ता प्रधान पञ्चको घर चाहिँ भारततिर पारियो।
अफिसियली नै सारेको र किन?
अफिसियल्ली सारेको। त्यही त, यसमा अब हाम्रो नापीतिरबाट जाने कर्मचारीहरूले पनि यसमा बदमासी र गद्दारी गरेको देखियो। नभए त्यो मरबत्ता जस्ता त्यो एकजना पात्रको कुरा हो, हामीले त्यो पक्की घर भएर।
किनभने चाहिँ यो कुरा त मैले धेरै पहिलादेखि सुनिरहेको, म वीरगन्जतिर बस्ने भएकोले चाहिँ त्यहाँ एकदमै कुरा हुने भनेको रक्सौलतिर यो सीमा सार्यो, त्यो बोर्डर सार्यो, त्यो बोर्डर पिलर सार्यो यताउति भन्ने। अब वीरगन्जकै कुरा हो कि होइन मलाई थाहा छैन, तर त्यस्तो गरिन्छ, त्यस्तो हुन्छ थुप्रै बोर्डर्सहरूमा भन्ने कुरामा सुनिन्थ्यो। तर त्यसलाई मैले सिरियसली कहिले पनि लिएको चाहिँ छुइनँ, लिएको थिएन इनफ्याक्ट। यसरी अफिसियली
सबै, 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 सबै। तपाईँको यहाँ हेर्नुहोस्, नयाँ सीमाङ्कनको यसमा पिलरको सङ्ख्या पनि दिएको छ, कहाँ नयाँ थपियो भनेको पनि छ, होइन?
अब यसमा फेरि समस्या के छ भने दुईजना पात्र यसमा चुक्या पनि छन्। जस्तो बुद्धिनारायण श्रेष्ठ डिजी हुँदाखेरि नापेको र बुद्धिनारायणभन्दा अगाडि अर्जुन बहादुर बस्नेत, उहाँ भोजपुरको मान्छे हुनुहुन्थ्यो, उहाँ त अहिले हुनुहुन्न यो संसारमा। दुईजना मान्छेले गरेको एउटा बुद्धिनारायणको यो चाहिँ 1992 मार्च 19मा भएको छ यो एग्रिमेन्ट, बुद्धिनारायणले सही गरेको। त्यसै गरी तपाईँको यो अर्जुन बहादुर बस्नेतले त्योभन्दा अगाडि यो कहिले भन्दाखेरि तपाईँको यो 1979, के अरे 1989, यो 1981मा यो कमिटी गठन भयो। त्यसपछिका दिनमा यो दुईजना पात्रले के गरे भने यो बोर्डर पिलरहरू चाहिँ रिलोकेसन गर्ने भनेर यो दुईटा एग्रिमेन्टमा पनि सही भएको छ।
रिलोकेसन?
रिलोकेसन।
रिइस्टाब्लिसमेन्ट
हो। अब यहाँ कुरा ल हेर्नु, अघि तपाईँको प्रश्नको मैले जवाफ दिनलाई यो कुरा भनेको, किन भनेको भने जस्तो यो बोर्डर पिलर किन सारियो त नेपालतिर, कसरी सारियो त भन्दाखेरि अब जहाँ तपाईँको सुरुमा त हाम्रो जङ्गे पिलर हो, होइन? तपाईँ झापा जानुभयो भने झापाको भद्रपुर स्कुलमा रहेको जङ्गे पिलर आज त्यो जङ्गे पिलर, त्यो भद्रपुर स्कुलको आँगनमा रहेको जङ्गे पिलरलाई चाहिँ आज त्यो के अरे त्यो क्षेत्र नै हडपेर भारतले आफूतिर पारेको छ, होइन? पाठाबारीमा हेर्नुहोस्, तपाईँको त्यो केचनामा हेर्नुहोस्, म झापा गएको छु कि, अनि मेची पुलको तल हेर्नुहोस्, जम्मै पुरानो पिलरहरू सारेर त्यो नेपालतिर, त्यो जम्मै पिलरहरू नेपालतिर पारेको छ। सुनसरीको सवालमा पनि त्यही छ। सुनसरीको सवालमा त त्यो नयाँ रिलोकेसन गरेर खडा गरिएका सीमा स्तम्भहरूको विषयमा त गोपाल कोइरालाले किताबै लेख्नु भएको छ, सबै त्यो सीमा स्तम्भहरूको पुरानोको पनि त्यसमा राख्नु भएको छ, नयाँ पनि, होइन? त्यसरी यो नयाँ सीमाङ्कन गर्ने भनेर जुन यो रिलोकेसनको कुरा आयो, रिलोकेसन किन गरिन्छ, के अरे त्यो सीमा किन यस्तो कुरा आउँछ भन्दाखेरि रिलोकेसन होइन, रिकन्स्ट्रक्सन गरेर रिइस्टाब्लिस गर्नुपर्ने हो त्यहाँ त्यो सीमा स्तम्भ। त्यो सीमा जहाँ थियो, सुरुको सीमाङ्कन हुँदाखेरि जहाँ थियो त्यहीँ रिइस्टाब्लिस गर्ने हो कि त्यसलाई त्यहाँ, होइन? त्यहाँ रिकन्स्ट्रक्सन गर्ने हो। तर यहाँ के शब्द चलाइयो भने रिलोकेसन भन्ने चलाइयो। रिलोकेसनको अर्थ के भयो? त्यसलाई चाहिँ स्थानान्तरण गर्ने, अर्थात् भएको ठाउँबाट अन्यत्र सार्ने भन्ने त यो हाम्रा कर्मचारीहरूले गरेको सम्झौताले त्यो सुविधा दियो भारतलाई।
जस्तो कि अर्को के पनि मल्टिपल टाइम्स देखिन्छ भनेपछि केही जग्गा हामीले भारतलाई युज गरिदिन्छौँ अनि त्यसको सट्टामा हामीले भारतसँग केही जग्गा लिन्छौँ, त्यस्तो केस पनि भएको होइन यो त्यो केस पनि होइन?
होइन, होइन, त्यस्तो त केसै होइन, होइन। त्यो हाम्रो एक ठाउँमा मात्रै भारतसँग त्यस्तो भएको छ जग्गा एक्सचेन्ज, होइन? कतिपयले त्यसैलाई नजिर बनाएर चाहिँ गलत नजिर बनाएर लिम्पियाधुरा सिलगढी साटौँ भन्ने यिनै बुद्धिनारायण, यिनले त्यो पनि गलत सल्लाह दिन्छन् सरकारमा।
त्यसको पनि कुरा गरौँ, किनभने यो मैले हल्ला भएकोले मैले कुरा निकालेँ।
म कुरा गर्छु त्यसको पनि। तर कुरा के हो भने हामीले फेरि भारतसँग अब ल जग्गा साटेकै कुरा गरौँ न त। पहिला यो हामी सीमा स्तम्भको कुरा सकौँ अनि त्यसपछि त्यसमा जाउँला, होइन? त्यो भएर यसरी यो सीमा स्तम्भ रिलोकेसन गर्ने भन्ने जुन सहमति पनि भयो बिचमा, होइन? र त्यसरी सीमाङ्कन गर्दाखेरि, पुनर्सीमाङ्कन गर्दाखेरि भारतीय पक्षले जबरजस्ती ती भएका सीमा स्तम्भहरू नेपालतिर ठेल्दै धकेल्दै तपाईँको मेचीदेखि महाकालीसम्म दर्जनौँ ठाउँमा, यो अघि 71 ठाउँको देखाइयो नि, हो ती ठाउँमा जस्तो कञ्चनपुरको कहीँ 25 बिघा, कहीँ 30 बिघा, त्यहाँ कञ्चनपुरको तपाईँको तल झिलमिला भन्ने ताल छ, के ताल छ, त्यहाँको माछाको ठेक्का सेक्का सबै नेपालको हुन्थ्यो, आज इन्डियाको पर्न गयो। र त्यही क्षेत्रमा जस्तो कञ्चनपुरको पुनर्वास क्षेत्रमा त्यही विषयमा झगडा हुँदाखेरि चाहिँ त्यो एउटा सीमा स्तम्भको ठाउँमा गोविन्द गौतमलाई त्यहाँ चाहिँ इन्डियन त्यो सशस्त्र आर्मीले चाहिँ मारेर त्यहाँ गोली चलाएर हत्या गर्यो केही वर्ष अगाडि, होइन? अनि त्यस्तै कैलालीको पनि तपाईँको यो सती भजनी बिरानालातिर थुप्रै समस्याहरू छ, होइन? बर्दियामा पनि त्यस्तै समस्या छ। बाँकेमा म लक्ष्मणपुर ब्यारेजको त्यो सबै दक्षिणी सीमावर्ती ठाउँतिर हेरेको छु मैले त्यहाँ। त्यहाँ पनि जम्मै नयाँ सीमा स्तम्भ नेपालतिर सारिएको छ। तपाईँले चाह्यो भने म फोटो र भिडियो पनि दिन सक्छु, होइन? अनि त्यहाँदेखि तपाईँ दाङमा आउनुहोस्, कपिलवस्तु आउनुहोस्, रूपन्देही आउनुहोस्, नवलपरासी आउनुहोस्, चितवन आउनुहोस्, होइन? चितवनको पनि तपाईँको सोमेश्वरमा त्यो समस्या छ, सबैतिर समस्या छ। अब नवलपरासीमा त सुस्तै भइहाल्यो, होइन? अब पूर्वतिर जानु पऱ्यो भने तपाईँले बारा, पर्सा, सर्लाही, महोत्तरी, धनुषा, होइन? अनि सुनसरी, सप्तरी, म सप्तरीको लालापट्टि जहाँ त्यो देवनारायण यादवले भारतीय पक्षबाट भारतीय के अरे आततायीहरूबाट कुटाइ खाएको थिए एकजना त्यहाँको स्थानीय, मैले उहाँसँग पनि एकपटक जाँदाखेरि त्यहाँ भेटेको थिएँ, होइन? त्यो चाहिँ त्यहाँ खाँडो नदीको पानीको विषयमा जुन विवाद भएको थियो, म त्यो खाँडो नदी पनि हेरेर आएको छु, होइन? अब त्यो क्षेत्रको लालापट्टि क्षेत्रमा पनि 10 गजा मिचेर भारतले संरचनाहरू बनाएको अवस्था छ। अब सुनसरीमा त म धेरै पहिला पनि गएको, पछि पनि गएको, मोरङमा पनि त्यो समस्या छ, विराटनगरमा त वीरगञ्ज भन्नुहुन्छ, त्यो रानी के अरे वीरगञ्ज त्यो सिर्सिया नदी क्षेत्रमा पनि त्यो छ, होइन? यता पर्साको ठोरीमा पनि छ।
विराटनगर, झापा हुँदै इलामको पशुपतिनगरमा पनि म पुगेको छु, त्यहाँ पनि समस्या छ। र चिवा भन्ज्याङदेखि लिएर माने भन्ज्याङसम्म ताप्लेजुङको पनि त्यो समस्या छ, होइन? अब यो के छ भन्दाखेरि यो सबै नयाँ पिलर गाड्दाखेरि तपाईँको इलाममा त नयाँ सीमा स्तम्भ राखेर नेपालतिरको भूमि मिच्दाखेरि त्यहाँ चाहिँ एकजना के श्रेष्ठ थरको महिलाले त त्यो सीमा स्तम्भ नै उखेलेर फालेको हुन् हाम्रो वीराङ्गना महिलाले, होइन? अनि त्यसरी भारतले जबरजस्ती नेपाली भूमि मिचेर सीमा स्तम्भ खडा गर्ने, अनि त्यहाँ चाहिँ नयाँ 10 गजा भनेर त्यो ठाउँ चाहिँ नयाँ 10 गजाका नाममा चाहिँ सीमाङ्कन गर्ने, अनि त्यहाँ अलरेडी भएका नेपाली घर, टहरा, टोयलेट, के अरे शौचालय, भैँसी बाँध्ने गोठलाई चाहिँ अहिले त्यो ठाउँमा गोठ राख्यो, अनि त्यो ठाउँमा टोयलेट राख्यो, जनताले मिच्यो भनेर त्यहाँ चाहिँ भन्न लाउने, त्यस्ता फोटोहरू सार्वजनिक गर्ने र त्यहाँ कतिपय त्यस्ता त्यो भारतीय आत्मा भएका जनताहरूलाई पनि त्यो बिचरा कोही इनोसेन्ट पनि होला नि, तिनीलाई बोल्न लाउने, यो गलत कुरालाई पुष्टि गर्ने है त्यो सबै।
किन अहिले एकदमै कस्तो भिडियोहरू पनि आइरहेको छ नि त यो के अरे सोसियल मिडिया, मैले तपाईँलाई पनि हिजो एउटा पठाएको थिएँ।
मैले त्यही भनेको होइन, त्यो भिडियोको कुनै अर्थ छैन, त्यो त दुई पैसा भिडियो हेर्नुहोस्, होइन?
हो नि।
यो जस्तो त्यही कुरा जस्तो नयाँ सीमाङ्कनको बेला त्यो चाहिँ सीमा स्तम्भ नेपाली भूमिमा गाड्ने, जुन भूमिमा पहिल्यै नेपाली नागरिकको जग्गा छ, घर छ, टोयलेट छ, भैँसीको गोठ छ, होइन, तरकारी बारी छ, अनि अहिले आएर त्यो ठाउँ चाहिँ 10 गजा हो, 10 गजा मिच्यो भन्न मिल्छ? त्यो चाहिँ भारतको बदमासी हो, त्यसमा हाम्रो कर्मचारी तन्त्र पनि चुकेको अवस्था हो। र जहाँसम्म अघि यहाँले त्यो हामीले जग्गा साट्ने के के कुराको जुन बखेडा ल्याउँछन् नि, त्यो कुरा पनि हामी किन प्रश्न पार्यौँ भन्दाखेरि मान्छेमा भर हुन्छ। एक थरी मान्छेले जस्तो कालापानी लिम्पियाधुरा लिपुलेखको मुद्दालाई बिगार्न, भट्काउन, त्यसलाई भाँड्नका लागि चाहिँ सुनियोजित किसिमले डे वानदेखि, आज होइन, ती पात्रहरूले 70-72 सालतिरबाट नै हामीले चाहिँ यो सिलगढीको पुग्ने करिडोरसँग यो चाहिँ लिम्पियाधुराको जमिन साटौँ भनेर एकोहोरो रटान लगाइरहेछ। पहिलो कुरा त भारतले स्वीकार्छ स्वीकार्दैन त्यो साट्ने कुरा भारतबाट आएको प्रस्तावै होइन के, होइन? त्यो तपाईँको सम्पत्ति छ, मैले सुशान्तजीले मलाई यति सम्पत्ति दिनुहुन्छ भनेर म चाहिँ यहाँ रटान लगाएर बसेको छु, तपाईँलाई मतलबै छैन, त को को चिन्दा पनि चिन्नुहुन्न तपाईँले, होइन? अब त्यो त्यस्तो कुरा भयो। अब त्यो कुरा के किन ल्याइरहेछन् भने यो चाहिँ कालापानी लिम्पियाधुराको मुद्दालाई यसलाई विस्थापित गर्न, यसलाई डिले गर्न, यसलाई डिरेल गर्न त्यो रणनीति अनुसार चाहिँ त्यो कुरा ल्याएको छ। नभए हामीले बङ्गलादेशसम्म पुग्ने बाटो, हामी एउटा ल्यान्डलक्ड कन्ट्री भएको नाताले हामीले अन्तर्राष्ट्रिय कानुन अनुसार चाहिँ समुद्रसम्म पुग्ने अर्थात् तेस्रो मुलुकसम्म पहुँच राख्न पाउने हाम्रो एउटा नैसर्गिक अधिकार, कानुनी अधिकार छ, होइन? त्यो हामीले भारतसँग जग्गा दिएर त्यो बाटो माग्नु पर्दैन, होइन? त्यसका लागि जस्तो उसले कलकत्ता पोर्टमा हामीले सुविधा दिनुपर्ने बाध्यता भारतको हो, अन्तर्राष्ट्रिय कानुनको पालना उसले पनि गर्नुपर्छ। उसले जस्तो भारत मात्र नभई हल्दिया पोर्ट मात्र नभएर उसले विशाखापट्टनममा पनि हामीलाई त्यो सुविधा दिने भन्यो, तर विशाखापट्टनम त एकदमै तल भयो आन्ध्र प्रदेशमा, त्यो त हामीलाई त्यति सहज भएन, ढुवानीको हिसाबले हामीलाई निकै महँगो पर्ने भयो। र नेपालको प्रस्ताव के थियो भन्दाखेरि हामीलाई त्यो होइन, इभन कलकत्ताभन्दा पनि हामीलाई हल्दिया पोर्टभन्दा पनि हामीलाई चाहिँ बङ्गलादेशको चटगाउँसम्म पुग्ने, होइन, फुल जस्तो नेपालतिर काँकडभिट्टा अनि बिचमा चाहिँ त्यो चिकन नेक आउँछ, होइन, वेस्ट बङ्गालको नर्दन त्यो के अरे सिलगढी करिडोर, र त्यो सिलगढी करिडोर सिद्धिएपछि चाहिँ बङ्गलादेशको फुलबारी आउँछ, फुलबारी बङ्गला भन्छौँ हामी। त्यो फुलबारी बङ्गलाबन्दको बाटो माग्नलाई चाहिँ हामीले भारतसँग एउटा सम्झौता पनि गरिसकेका छौँ। भारतले हामीलाई कलकत्ता सिपोर्ट त दिनैपर्छ, उसले बङ्गलादेशसम्म पुग्ने बाटो पनि हामीलाई कानुन अनुसार दिनुपर्छ। त्यसका लागि जस्तो आइके गुजराल भारतीय प्रधानमन्त्री 2054 सालमा नेपाल भ्रमणमा आउँदाखेरि हामीले त्यो एग्रिमेन्ट पनि गरेका छौँ।
भनेपछि त्यसको लागि जग्गा साट्न जरुरी छ, कुरै अर्कै हो।
पऱ्यो। त्यो सबै कुरा त्यो दस्तावेज यसमै छ, होइन? र अर्को कुरा बाटोको लागि हामीले जस्तो भारतले हाम्रो भूमि मिच्दै जाने, अनि तपाईँले चाहिँ बाटो माग्ने गरेर उसँग साट्ने भनेर प्रस्ताव लिएर जाने, त्यो कस्तो गलत नजिर स्थापित हुन्छ। त्यो त त्यो कल्पना गर्न नसकिने कुरा हो। र त्यसमा पनि अर्को कुरा के हो भने उहाँहरूको तर्क के छ भने होइन, विगतका दिनमा त यो नगर्नु पर्ने कुराहरू, नसकिने कुराहरू, हिजो हामीले महाकाली नदीमा शारदा ब्यारेज बन्दाखेरि 4000 जमिन हामीले भारतसँग साट्यौँ, चिनसँगको जमिन पनि हामीले सीमाङ्कनको बेला दुवै देशबिच एक्सचेन्ज गऱ्यौँ भन्ने उहाँहरूको कुतर्क छ, होइन? अर्को कुतर्क के छ भने जस्तो भारत र बङ्गलादेशले पनि 111वटा र 150 र के अरे 111 र 51वटा गाउँहरू साटे, हामीले किन साट्न नहुने भनेर उहाँहरूको त्यो दलिल त्यसरी पेस गर्नुहुन्छ। तर कुरा के हो भने हामीले के अरे शारदामा भारतसँग जग्गा साटेकै हो, तर त्यो के जग्गा साटेको हो भने जस्तो त्यो शारदा नदी हामीले महाकाली भन्छौँ, उनीहरूले शारदा भन्छन्। ब्रिटिस इन्डियाकै पाला त्यो बेला प्रधानमन्त्री चन्द्र शमशेर हुनुहुन्थ्यो।
चन्द्र शमशेरको पालाभन्दा अगाडि नै जब भारतमा लर्ड कर्जन भन्ने मान्छे 1998मा उहाँ भाइसराय भएर आउनुभयो, उहाँले चाहिँ भारतको डिटेल त्यो इरिगेसन के अरे स्टडी गराउनु भयो, त्यो इरिगेसन कमिसनै गठन गराएर। त्यो कमिसनले रेकमेन्ड के गरिदियो भन्दाखेरि चाहिँ 1901मा होइन, शारदा नदीको पानी, महाकालीको पानी डाइभर्ट गरेर त्यो किच्छा हुँदै उता युनाइटेड प्रोभिन्स भन्थ्यो त्यो बेला, अहिलेको उत्तर प्रदेश, त्यहाँ चाहिँ सिँचाइ सुविधा पुर्याउनु पर्यो भन्ने त्यसको रेकमेन्डेसन थियो। र त्यसका लागि उनले परियोजना अगाडि बढाउँदाखेरि चाहिँ त्यो अवध भन्छ त्यो बेला, अवधका तालुकदार भनेको जमिनदारले त्यसको विरोध गरे। किन विरोध गरे भने त्यो परियोजनाले भोलि सिपेजका कारणले चाहिँ त्यो मलेरिया फैलिन्छ। त्यो बेला मलेरियाको ठुलो प्रकोप थियो, औषधि त्यो निर्मूलीकरण भइसकेको थिएन। त्यो भएर हामी चाहिँ यो परियोजना चाहिँ आउनु हुँदैन भन्ने पक्षमा छौँ भनेर त्यसको विरोध भयो। किन भन्दाखेरि त्योभन्दा अगाडि हरिद्वारमा 1857मै, हरिद्वारमा जुन अहिले मान्छेले त्यही स्नान गरिरहेको देख्नुहुन्छ नि, त्यो 1857मै ब्रिटिसहरूले चाहिँ त्यो भीमगौडा ब्यारेज बनाइसकेका थिए। त्यो पानी ब्यारेज बनाएर पानी उता लगेर त्यो सिँचाइ गर्दाखेरि जहाँ त्यो हरिद्वारमा गङ्गाको पानी पुगेको छ, हरिद्वारको त्यो बाँध मार्फत, त्यहाँ चाहिँ व्यापक रूपमा मलेरिया फैलिएको थियो। त्यो पाठ सिकेर यो महाकालीमा चाहिँ नहर बनाउनु हुँदैन भन्ने अडान चाहिँ त्यहाँका जमिनदारहरूले लिएका थिए, तालुकदारहरूले, होइन? त्यो कारणले त्यो 1901मा त्यो परियोजना अगाडि जान सकेन। पछि भइदियो के, नभए के थियो ब्रिटिसहरूको योजना भने, त्यो अहिलेको टनकपुर ब्यारेज र अहिले जुन उनीहरूले पछि बनाए त्यो शारदा ब्यारेजको ठ्याक्क बिचमा एउटा सलानी गोठ भन्ने ठाउँ छ। त्यहाँ महाकाली नदी साँघुरो भएर बग्थ्यो। त्यो ठाउँमा बाँध बाँधेर त्यो पानी चाहिँ त्यो बेलाको युनाइटेड प्रोभिन्समा लैजाने भन्ने उनीहरूको योजना थियो। ठ्याक्क त्यो आयोजना बनाउँदा उनीहरूले परिकल्पना गर्दा गर्दै 1910मा महाकालीमा भीषण बाढी आयो। भीषण बाढी आइसकेपछि त्यो बाढीभन्दा अगाडि 1910 भन्दा त्यो नदी चाहिँ तपाईँ पश्चिम नेपाल जानुभयो, कञ्चनपुर भयो भने त्यहाँ ठ्याक्क इन्डिया पारी बोर्डरमा बनबासा भन्ने ठाउँ छ। त्यो बनबासा हुँदै त्यो बनबासाबाट आउने एउटा खोला छ, जोगबुढा खोला भन्ने। सुदूरपश्चिममा दुईवटा जोगबुढा छन्। एउटा जोगबुढा खोला जुन दोधारा चाँदनीको पश्चिममा पर्छ, अर्को जोगबुढा भन्ने ठाउँ चाहिँ डडेलधुरामा पर्छ। म जोगबुढा डडेलधुराको कुरा गरिरहेको छैन, दोधारा चाँदनी पश्चिममा बग्ने जोगबुढा खोला हो। त्यो जोगबुढा खोला भएको ठाउँतिरबाट महाकाली नदी बग्थ्यो। अहिलेको दोधारा चाँदनीभन्दा पारिबाट महाकाली नदी बग्थ्यो। तर भइदियो के, 1910को बाढीले त्यो महाकाली पुरै नेपालतिर भगालियो। पुरै मेन स्ट्रिम चाहिँ महाकाली नेपालतिर पसेपछि उता के भयो, दोधारा चाँदनी चाहिँ एउटा आइल्यान्ड जस्तो बन्न पुग्यो त्यहाँ, टापु जस्तो, होइन? अनि त्यो दोधाराको पुरानो नाम चाहिँ के छ भन्दाखेरि चाँदनी मात्रै छ, अर्थात् चाँदनी चोक भनेको छ। मैले मेरो किताबमा तीनवटा नक्सा हालेको छु, मेरो आउने किताबमा थप दुईवटा नक्सा हाल्दैछु, ठुलो नक्साहरू ब्रिटिसहरूले निकालेको, त्यो 1910को बाढी अगाडिको, होइन? त्यो नक्साले महाकाली दोधारा चाँदनीभन्दा पश्चिम बगेको देखाउँछ। अब त्यो 1910को बाढीले के गरिदियो, महाकाली गड्डाचौकी क्षेत्रबाट यो सिसई, म त महेन्द्रनगरमा बसेर पढेको पनि मलाई त्यो सबै भूगोल थाहा छ, त्यहाँबाट पुरै नेपालतिर पसेपछि अब के भयो, अब भारतले जहाँ उसले बाँध प्रस्ताव गरेको थियो नि माथि सलानी गोठमा, त्यहाँ बाँध बनाउन सक्ने अवस्था रहेन। त्यसका लागि के गर्नु पर्यो, जहाँ नदी अलि साँघुरो छ त्यहाँ बाँध बनाउने भनेर उसले त्यो गड्डाचौकी क्षेत्रको त्यो जिमुवा भन्छ त्यहाँनिर, त्यो क्षेत्रको जमिन नेपालसँग माग्ने 4000 एकड, र त्यसका लागि नेपाललाई चाहिँ एग्रिमेन्ट नै गरेर त्यसको सट्टा भर्नामा यो बाँके बर्दिया क्षेत्रको गोन्डा बहराइच उता इन्डियन साइडको त्यो क्षेत्रमा दिने भनेर त्यो एग्रिमेन्टमै लेखेको छ त्यो कुरा, होइन? र त्यो एग्रिमेन्टमा लेखे अनुसार चाहिँ पछि भारतले नेपाललाई बर्दियाको मानपुर, टपरा, खैरी र भिमापुरमा त्यो जग्गा दिएको छ। त्यो नक्सा पनि छ, अहिले मैले ल्याउन बिर्सेँ, होइन? र त्यसमा 31 एकड जमिन मात्रै नेपालले पाउन बाँकी भनेर त्यो इन्डियन गभर्मेन्टको दाबी छ। त्यो पत्र मैले यो भोल्युममा, फेरि वाटर रिसोर्सेसको छुट्टै भोल्युम छ, त्यसमा पनि छ त्यो, होइन? यसरी त्यो भारतले आपसी सहमतिमा हामीले भारतसँग त्यो जमिन चाहिँ भलै त्यो पाए पाएन आफ्नो ठाउँमा छ, त्यसमा पनि प्रश्न छ, तर हाम्रो नेपाल सरकारको अभिलेखले यो बर्दियामा पाएको, यो भिमापुर, खैरी, टपरा, मानपुरमा भनेर भनिरहेको छ। उनीहरूले पनि त्यो किसिमको नक्सा देखाएको छ, तर त्यसको कहाँनिर हो एक्चुअल अहिले पनि त्यहाँका मान्छेले भोगचलन गर्न पाएको छन् छैन त्यो थाहा छैन। तर हाम्रो जमिन अहिले त्यो कारणले त्यो गड्डाचौकी क्षेत्रमा उसले वारीसमेत तारबार लाएर अहिले त्यहाँ भारत भनेर नेपाली भूमिमा भारतीय सीमा उसले कायम गरेको छ, होइन? त्यो त्यसरी महाकालीको हामीले शारदामा परेको जमिन चाहिँ त्यसरी यो बाँके बर्दियातिर साटेका थियौँ। र एकजना यो उटपट्याङ जलस्रोतविद पनि भन्छ, सीमाविद पनि भन्छ, परराष्ट्रविद पनि भन्छ, लगानीविद पनि भन्छ, नाम चाहिँ म नलिउँ, एउटा पात्र खुब टेलिभिजनमा बोलिरहन्छ, सायद युट्युबमा पनि बोलिरहन्छ, तपाईँले पनि बोलाए जस्तो लाग्छ मलाई।
त्यो पात्रको अज्ञानताले त ऊ चाहिँ फेरि यो महाकालीको मुहान लिम्पियाधुरा होइन भन्ने अभियानमा छ। ऊ सबैभन्दा ठुलो चर्को राष्ट्रवादी नेपाली छ। उसको थर चाहिँ सुवेदी छ, त्यतिसम्म चाहिँ भनिदिएँ मैले, होइन। त्यो पात्रले चाहिँ फेरि के पनि मिसइन्फर्म गरिरहेछ जनतालाई भने, होइन, दोधारा चाँदनी त हामीले शारदामा परेको जमिनसँग साटेर त्यत्रो जमिन पाएको भनेर त्यो भ्रम फैलाइरहेको छ, होइन। यस्ता पात्रहरू पनि नेपालमा छन्। त्यही पात्रले फेरि संसारमा कहीँ पनि जिरो पिलर हुँदैन भनेर पनि कुतर्क गरिरहेछ, जबकि मैले दर्जनौँ देशका जिरो पिलर सहितका, त्रिदेशीय बिन्दुमा जिरो पिलर सहितका पिलर राखेर किताब निकाल्दैछु, होइन। र मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ यो सीमा क्षेत्रमा चाहिँ यसरी हामीले त्यो महाकाली क्षेत्रमा यसरी 4000 एकड जमिन यसरी साटेका थियौँ। त्यो जमिन हामीले भारतले मिचेको जमिन साटेको अवस्था होइन। र अर्को कुरा हो, चिनसँग हामीले जुन 18-19 सालमा हाम्रो सीमा सम्झौता भयो, बीपी कोइरालाको पाला पहिलो सीमा सम्झौता भयो, त्यसपछि राजा महेन्द्रको पालामा 61मा जुन अर्को सम्झौता भयो, त्यो सम्झौता अनुसार चाहिँ हामीले उत्तरी सीमाको पहिलोपटक वैज्ञानिक सीमाङ्कन गऱ्यौँ। र त्यसमा हाम्रो आपसी समझदारी के थियो भने, तेरो मेरो भन्ने पऱ्यो भनेदेखि चाहिँ हामीले आपसी समझदारीमा सुल्झाउने, होइन। त्यसरी सुल्झाउँदाखेरि चाहिँ जस्तो चिनतिर परेका गाउँ नेपालतिर आउनु पऱ्यो, आएको अवस्था पनि छ त्यो बेला, र नेपालतिरको गाउँहरू चिनतिर गए, जस्तो गोर्खाको रुई तेघा गाउँहरू चिनतिर गए, तर त्यहाँका बासिन्दाहरू नेपालतिर आए। हामीले के सुविधा दिएका थियौँ भने त्यो गाउँहरू यताउता जहाँ पनि पर्न सक्छन्, त्यसरी गाउँहरू एकअर्कातिर पर्दाखेरि चाहिँ त्यहाँका नागरिकहरूले जुनै देशको नागरिकता पनि रोज्न पाउने। त्यो भएर कतिपय नेपाली गाउँका बासिन्दाहरूले चाहिँ जग्गा गाउँ उता पर्यो, नेपालको नागरिकता रोजे। कतिपय चिनिया नागरिकहरूले चाहिँ जग्गा, के अरे, नेपालतिर पर्यो, उनीहरूले, के अरे, जग्गा चिनतिर पर्यो, नेपालतिर पर्यो, उनीहरूले नेपाली नागरिकता पनि रोजे, होइन। त्यो अवस्था त्यो बेला सिर्जना भएको। अब यसको अर्थ के होइन भने त्यो बेला पनि हामीले न चिनले मिचेको भूमि साटेका हौँ, न चिनले नेपालले भन्न हकभोग गरेको भूमि साटेको हो, होइन, के भन्छ, मिचेको भूमि साटेको हो, होइन। न चिनले नेपालले मिचेको भूमि साटेको, न नेपालले चिनले मिचेको भूमि। अब अहिलेको कालापानी लिम्पियाधुराको सवाल के हो भन्दाखेरि त्यो चाहिँ भारतले मिचेको नेपाली भूमि हो। त्यो मिचेको भूमिसँग अर्को साट्ने भन्ने प्रश्न आउँदैन। र जहाँसम्म यी पात्रहरूले चाहिँ फेरि बङ्गलादेशी मोडेलको पनि कुरा ल्याउँछन्। बङ्गलादेशी मोडेल के हो भने फेरि त्यो बङ्गलादेश बन्नुभन्दा अगाडि सन् 1971 अघि त त्यो त इस्टर्न पाकिस्तान थियो, पूर्वी पाकिस्तानको पाकिस्तान थियो। पूर्वी पाकिस्तान हुनु अघि त्यो चाहिँ ब्रिटिस इन्डियाकै पार्ट थियो, होइन। जब ब्रिटिसहरूले 47मा भारत छोडे, उनीहरूले चाहिँ भारतलाई धर्मका आधारमा डिभाइड गरेर गए। त्यो भएपछि मुस्लिम बाहुल्य क्षेत्र पाकिस्तान, हिन्दू बाहुल्य क्षेत्र हिन्दुस्तान बन्यो। र त्यो हिन्दुस्तान र पाकिस्तान बन्नुभन्दा अगाडि कै कुरा गरौँ, त्यो क्षेत्रमा जुन भारत र बङ्गलादेशले अहिले जुन क्षेत्रहरू साट्यो, 110 कि 11 गाउँ भारतले बङ्गलादेशलाई दियो, 50वटा गाउँ बङ्गलादेशले भारतलाई दियो। त्यो पनि उनीहरूको के होइन भने त्यो भारतले अतिक्रमण गरेका मिचेका गाउँहरू बङ्गलादेशले साटेको होइन, बङ्गलादेशले मिचेका गाउँ भारतले साटेको होइन। त्यसको हिस्ट्री के रहेछ भने, सरी, मैले 16औँ शताब्दीदेखि 17औँ शताब्दीदेखिहरूको दस्तावेज हेर्दाखेरि चाहिँ त्यो दुईटा स्टेटको सुरुदेखिको विवाद रहेछ त्यो। जस्तो ब्रिटिसहरू इन्डियामा आउनुभन्दा अगाडि त्यहाँ चाहिँ दुईटा स्टेट, कुचबिहार र रङ्गपुर भन्ने दुईटा स्टेट रहेछ। त्यो दुईटा स्टेटमध्ये 47मा भारत स्वतन्त्र भएपछि त्यो भ्यासल स्टेट हो, त्यो चाहिँ भारत अधीनस्थै स्टेट। जस्तो अहिले पनि भारतमा त थुप्रै रजवाडाहरू छन् नि, ग्वालियर, के अरे जयपुर भने जस्तै त्यो एउटा स्टेट, त्यो दुईटा स्टेटमा चाहिँ पछि रङ्गपुर चाहिँ इस्टर्न पाकिस्तानमा जान्छु भनेर उतातिर मिल्यो, कुचबिहार चाहिँ यता भारततिर मिल्यो। त्यो दुईटा स्टेटमा का बिच चाहिँ ती गाउँहरू विवादित थिए त्यही बेलादेखि। अझ त्योभन्दा अगाडि पनि त्यहाँका राजाहरू चाहिँ सुरुमा त्यो कौडा पासामा ती गाउँहरू लाउँदो रहेछन्, होइन? हो, त्यसरी त्यो कुन जमाना 16औँ 17औँ शताब्दीदेखिका ती चाहिँ पेन्डिङ गाउँहरू चाहिँ पछि भारत पाकिस्तान डिभाइडेड हुँदाखेरि, त्यसमा पछि पाकिस्तान जन्मिँदाखेरि पनि त्यो इस्युहरू पेन्डिङ रहेको अवस्थामा 2015मा चाहिँ अब धेरै पुरानो भयो, त्यो सदियौँ पुरानो भयो, यसलाई हामीले सल्टाउनुपर्छ भनेर दुवै देशले चाहिँ त्यो आपसी समझदारीका आधारमा त्यसरी सल्टाएको हो। तर एकअर्काको देशको मिचेको जमिन चाहिँ त्यसमा साटेको अवस्था होइन। अब केमा जान्छ?
अब ठ्याक्क जस्तो कि अब यो कुरा त गर्यो, अब यसको बाहिरको इम्प्याक्ट के भइरहेको छ, रियाक्सन यताउतिको पनि थोरै।
अब यो कुरा त प्रष्ट भयो नि।
यो त एकदम।
प्रधानमन्त्रीले भनेको चाहिँ नेपालले भारतको जग्गा मिचेको छ भनेको हो। त्यसको त्यो भनाइलाई चाहिँ बचाउ गर्न चाहिँ यो परराष्ट्र मन्त्रालयले चाहिँ आफू अनुकूलको व्याख्या गरेर यो चाहिँ क्रस बोर्डर अकुपेसनमा बोल्नुभएको हो भनेको हो। उहाँको बोली र यो भनाइको कुनै तारतम्यता मिल्दैन, होइन? त्यो भएर अब अहिले जति पनि उहाँको कार्यकर्ता, उहाँका शुभचिन्तक र राजावादी, सेनावादी जे अभियान चलाइराख्नु भएको छ, उहाँको भनाइ ठिक हो भनेर मुलुकलाई थप क्षति पुर्याउने किसिमको जुन मुभमेन्ट चलाइराखेको छन्, उहाँहरूलाई चाहिँ त्यो गलत मुभमेन्टबाट चाहिँ पछि हट्नुपर्छ। र यसमा प्रधानमन्त्रीले ब्लन्डर मिस्टेक गरेकोले, राष्ट्रका विरुद्ध चाहिँ यो अभिव्यक्ति आएकोले उहाँले चाहिँ जसरी पार्लियामेन्टमा गएर उहाँले त्यो अभिव्यक्ति दिनुभयो, त्यो पार्लियामेन्टमै गएर सार्वजनिक रूपमा माफी माग्दै त्यो बोली मैले मेरो शब्द फिर्ता लिन्छु भनेर त्यो शब्द चाहिँ उहाँले त्यो फिर्ता लिनुपर्छ र त्यो पार्लियामेन्टबाट, पार्लियामेन्टको रेकर्डबाट चाहिँ त्यो शब्द हटाइनुपर्छ। र यो कुरा चाहिँ यसमा कुनै पनि मेल खाँदैन। यो अहिले यो क्रस बोर्डर, यो 10 गजासँग जोड्नु र क्रस बोर्डर अकुपेसन, के अरे, अकुपेसनसँग जोड्ने कुरा चाहिँ यो चाहिँ अर्को घातक कुरा हो। यसमा पनि अझ के देखिन्छ भने अझ यसको तल जानुहोस् तपाईँ, यो विज्ञप्तिको पनि तल लास्ट सेकेन्ड प्यारा है, यसमा पनि अझ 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 घातक कुरा राखेको छ परराष्ट्र मन्त्रालयले। अब यो लास्ट सेकेन्ड प्यारा हेर्नुहोस् तपाईँले, प्राविधिक समितिको अध्ययनले कतिपय स्थानहरूमा हाल नेपालको उपयोग र उपयोगमा रहेको जग्गा भारततर्फ पर्न सक्ने भन्छ। ल हेर्नुहोस् है, नेपालको उपयोग र उपयोगमा रहेको जग्गा भारततर्फ पर्न सक्ने भनेर यसमा अर्को घातक कुरा यसमा बोलेको छ है। सक्ने र हाल भारतले उपयोग र उपयोग गरिरहेको जग्गा नेपालतर्फ पर्न सक्ने देखाइएको छ भन्छ, होइन? अब यो कुरामा पनि अब गलत भयो।
अब यसलाई मान्छेहरूले कसरी लिइरहेछ? एउटा हिसाबले अब एकछिनमा डिस्कस गरौँ, यो बालेनको एकदम मास्टर स्ट्रोक हो, जान जानिकन उसले गरेको, सो that यो ठुलो न्युज बनोस् अनि यो कुरा डिस्कसनमा आओस् भनेर भनिरहेका छन् एउटा ग्रुप अफ सपोर्टरले। त्यसलाई एकछिन साइडमा राखौँ। त्योभन्दा मलाई चित्त नबुझेको र अचम्म लागेको कुरा के भनेर भनेपछि अब जस्तो यो त कतिवटा बेसिसमा फ्याक्ट बेस नै भयो, फ्याक्ट बेस्ड डिस्कसन भइरहेको छ यहाँतिर। फ्याक्ट बेस्ड डिस्कसन हुँदाखेरि पनि यो एङ्गलबाट कसैले कुरा निकाल्ने बित्तिकै हर्क साम्पाङको सपोर्टर भनिदिन्छन् अहिले। यो त कस्तो बालेन भर्सेस हर्क जस्तो भयो कि, जबकि यहाँ सीमाको कुरा।
यो होइन, यो कुनै व्यक्ति विशेष, पार्टी विशेषको मुद्दा, एजेन्डा होइन।
हुँदै।
होइन, यो चाहिँ हाम्रो सोभरेन एउटा टेरिटोरी।
योभन्दा अगाडि भनौँ न ल, बालेन सरकार आउनुभन्दा अगाडि हामीले कतिचोटि यो विवादको कुरा गरेका छौँ।
गरेका छौँ।
त्यतिखेरको सरकारलाई पनि गाली गरेका छौँ, त्यतिखेर जसले त्यो साइन गर्यो उसलाई पनि गाली गरेका छौँ, मिडिएटरको गल्ती पनि देखाएको छौँ। एभ्री भनौँ न सत्ताको, एभ्री पार्टीको, एभ्री जो सरकारमा थियो उसलाई हामीले उनीहरूको क्रिटिसिजम जे छ यो मुद्दामा भ्यालिड क्रिटिसिजममा हामीले कोट्याएको छौँ। तर समहाउ यहाँ आउँदाखेरि चाहिँ this becomes Balen versus Harka.
होइन नि, यो मुद्दामा त अरूको के कुरा गर्ने? म स्वयं एउटा व्यक्तिगत रूपमै म 20-25 वर्षदेखि त मै लडेको छु नि त। मेरो त कुनै पार्टी पनि छैन है। किनभने मैले कुनै फेरि यसलाई व्यावसायिक रूपमा पनि मैले गरेँ होइन। मेरो त एउटा भोलिन्टियर, एउटा आफूले देखेको कुरा, मुलुक दुखेको दुखाइ चाहिँ आफूले आफ्नो तर्फबाट गर्ने एउटा योगदानको रूपमा मैले यसलाई बाहिर ल्याएको अवस्था हो, होइन? अब हामीले हिजोका दिनमा आज हामीले 62 सालमै सुस्ताको किताब निकालेका छौँ, 59 सालमै तपाईँको के अरे त्यो सुस्ता महेशपुरदेखि लिएर सबैतिर पुगेका छौँ, 73 सालमै यो किताब निकालेका छौँ। यी कुराहरू हुँदा त यी पात्र त कोही सिनमै थिएनन् नि त।
त्यो त नि फेरि अर्को एउटा पार्ट चाहिँ हामीले छुट्याएका छौँ त्यो स्टेटमेन्टको। त्यो स्टेटमेन्टमा के भनेको छ भनेपछि नेपाल, इन्डिया र इङ्ल्यान्डलाई पनि बोलाएको छ। इङ्ल्यान्ड, युके, ब्रिटिस समथिङ के वर्ड युज भएको छ, तर तेस्रो देशको पनि नाम आयो भनेर भनौँ होइन। अब यो तिनटै डिफ्रेन्ट डिफ्रेन्ट नामले डिफ्रेन्ट डिफ्रेन्ट टाइम डिनोट गर्छ, डिफ्रेन्ट डिफ्रेन्ट सत्ता डिनोट गर्छ, गभर्मेन्ट डिनोट गर्छ। तर यसलाई पनि अगेन यो पनि ठुलो न्युज कुन हिसाबले बन्यो भने फेरि इन्डियन मिडियाले त्यही नै भनेर छ। यिनीहरूलाई देखाउने बेलामा चाहिँ ग्रेटर नेपालको म्याप देखायो यताउति, अब जब परिआयो तब चाहिँ इङ्ल्यान्डलाई गुहार्यो जस्तो त्यसलाई कसरी
त्यो पनि दुइटै किसिमले त्यो कुरा गलत छ, पूर्णतया गलत छ। अर्को ब्लन्डर मिस्टेक छ त्यसमा। के छ भन्दाखेरि जस्तो नेपाल भारतको कुनै सीमा समस्या छ भने त्यो दुई देशको बिचको समस्या हो, त्यसमा थर्ड पार्टीको इन्टरभेन्सन चाहिँ हामीलाई अस्वीकार्य, त्यो कुनै पनि हालतमा स्वीकार्य हुँदैन। कुन केस बाहेक? नेपाल भारत चीन बिचको त्रिदेशीय सीमा बिन्दु बाहेक। जस्तो त्यो
जोसँग एसोसिएटेड मात्रै बोल्नु
है। त्यसमा चीनलाई हामी जस्तो लिम्पियाधुराको सवालमा त्यहाँ त्रिदेशीय बिन्दु स्थापित गर्ने र त्यो 0 नम्बरको सीमा स्तम्भ त्यहाँ राख्नुपर्ने हुँदाखेरि हामी चीनलाई त्यहाँ अनिवार्य रूपमा उपस्थित गराउनु पर्ने अवस्था हुन्छ। त्यसै गरी ताप्लेजुङको च्याबुक्लामा हामीले राख्न सकेका छैनौँ, त्योभन्दा वरै हामीले 14 किलोमिटरमा त्यो झिन्साङ चुली भन्नेमा अन्तिम पिलर राखेका छौँ, त्योभन्दा फेरि लास्ट पिलर राख्नै बाँकी छ पूर्वी सीमामा पनि, होइन? त्यो ठाउँमा दुई ठाउँमा हामी चीनलाई बोलाउन सक्छौँ, त्यसमा चीन नेपाल भारत एक ठाउँमा आउनुपर्ने त्यो बाध्यकारी अवस्था छ। तर नेपाल र भारतसँग जोडिएको सीमा विवाद सम्बन्धमा जस्तो अब सीमा विवाद भन्दा जस्तो 71वटा ठाउँमा हाम्रो मिचिया छ, त्यो अघिको फोटो अनुसार हाम्रो अध्ययनले त अझ 72-73 देखाइरहेको छ, होइन? अब कालापानीको त्यत्रो लिम्पियाधुराको मुद्दाहरू छ, सुस्ताको छ, त्यसमा हामीले बेलायतलाई बोलाउने, उहाँले भन्नु खोजेको कुरा के होला भन्दाखेरि उहाँले बेलायत भन्नु खोज्या होला। अब उहाँ चाहिँ विशुद्ध टेक्नोक्रेट मान्छे, होइन? उहाँलाई यो जस्तो पोलिटिकल टर्म्सका कुराहरू, यो डिप्लोमेसीका कुराहरू, उहाँलाई यो तपाईँको यो कूटनीतिका कुराहरू, होइन, राजनीतिक रूपमा त उहाँ प्रशिक्षित भएर आएको मान्छे त होइन नि त। उहाँको पृष्ठभूमि त राजनीति होइन, उहाँ त विशुद्ध एउटा इन्जिनियरिङ ब्याकग्राउन्डबाट आएको टेक्नोक्रेट हो। उहाँले यस्तो प्राविधिक कुराहरू, उहाँले आफ्नो क्षेत्रको प्राविधिक कुराहरू बुझ्नु होला, तर तपाईँको राजनीति, उहाँले त तपाईँको युनिभर्सिटीबाट कुनै राजनीति शास्त्र पढेर आउनु भएको छैन, कुनै कूटनीति शास्त्र पढेर आउनु भएको छैन, होइन? उहाँ समाजशास्त्र पढेर आउनु भएको छैन, होइन? उहाँ सोसल साइन्सको पनि विद्यार्थी होइन। त्यो भएर उहाँमा चाहिँ एउटा यो सामाजिक इन्जिनियरिङको ल्याक देखिन्छ, होइन? त्यो भएर उहाँको के देखियो भने अब राजनीतिक त्यो उहाँको त्यो सबै कुराहरूको अध्ययन पनि अझै उहाँले गर्नुपर्ने देखिन्छ। अब यसको अर्थ के होइन भने उहाँ केही नजानेको मान्छे होइन, फेरि उहाँको क्षेत्रमा उहाँ दक्ष हो। उहाँले जुन विधा हासिल गर्नुभएको छ इन्जिनियरिङ, त्यो उहाँको क्षेत्र हो। तर उहाँले त यो धेरै कुराहरू नसिक्दै कम उमेरमै एकैचोटि प्रधानमन्त्री पाउनुभयो नि त। उहाँले त्योभन्दा अगाडि चलाएको मेयर हो, होइन? अब यो बिचमा उहाँले के बोल्ने, कसो नबोल्ने, कसरी बोल्ने, के बोल्दाखेरि के अर्थ राख्छ, यो केही पनि कुरा ख्याल गर्नु भएन। त्यो हुँदाखेरि जस्तो उहाँले बेलायत भन्न खोज्नु भएको थियो होला, इङ्ल्यान्ड भन्नुभयो। अब मान्छेले देशको प्रधानमन्त्रीले त कुन देश इङ्ल्यान्ड हो, कुन कुन देशको अफिसियल नाम के हो, अर्थात् के हो, त्यो त तौलेर बोल्नु पऱ्यो, भन्नु पऱ्यो, त्यसको जानकारी पनि राख्नु पऱ्यो, होइन? जबसम्म अब यो बेलायत उहाँले किन भन्न खोज्नु भएको होला मलाई लाग्छ भन्दाखेरि, अब यो मेरो हाइपोथेसिस हो, उहाँले जस्तो मेयर हुँदाखेरि अफिसको पछाडि ग्रेटर नेपालको नक्सा टाँस्नुभयो। त्यसपछि अब 47मा इन्डियाले छोडेर जाँदाखेरि चाहिँ जस्तो भारतले त्यो भूभाग फिर्ता गरेन, फिर्ता गर्नुपर्छ भन्ने एक थरी मुभमेन्ट छ, होइन? उहाँले त्यो कोणबाट भन्नुभयो कि यो हो भने चाहिँ बेलायतले यसमा हामीलाई छोड्दाखेरिको कुरा छोडेर गएन भन्नु खोज्नु भयो होला। त्यो पनि त्यति राम्रो कुरा हो जस्तो मलाई लाग्दैन। अर्को कुरा त्यसमा फेरि उहाँले चाहिँ कतिपय मान्छेले त्यो भने पनि देखे, जस्तो बेलायतसँग त्यो बेलाका नक्सा सक्सा सबै छन्, त्यो भएर बेलायतलाई पनि बोलाउनुपर्छ भनेर पनि भने हुनसक्छ। त्यो पनि गलत कुरा हो। भलै उहाँले त्यो भन्नुहुन्छ, यो पुस्तकका लेखक यी सीमाविदले चाहिँ भक्तपुरको एउटा कार्यक्रममा यो लिम्पियाधुरा सीमा विवादमा अमेरिकालाई मध्यस्थताका लागि बोलाउनुपर्छ भनेर मैले सुनेको छु। त्यो भिडियो पनि छ, त्यस्ता पात्र पनि छन्। त्यो पनि अस्वीकार्य कुरा हो। हामीले यसमा बाह्य शक्तिको यसमा प्रवेश दिलाउने नै होइन, त्यो भनेको हाम्रो अर्को क्षति हुन्छ, होइन? र अर्को कुरा त्यसमा जस्तो इङ्ल्यान्डकै कुरामा पनि उहाँको कन्ट्रोभर्सी भयो। उहाँले चाहिँ अहिलेसम्म बेलायत के हो, इङ्ल्यान्ड के हो, बेलायत त हामीले चलाउने शब्द हो, युकेलाई भन्ने हो, होइन? युके के हो, ग्रेट ब्रिटेन के हो, इङ्ल्यान्ड के हो भन्ने नै बुझेन भनेर पनि उहाँमाथि प्रश्न उठाएको
यो डिफ्रेन्सेसले एकदम त्यस्तो सेन्सिटिभ अर्थ राख्छ।
त्यो अर्थ राख्छ। किन राख्छ भन्दाखेरि जस्तो इङ्ल्यान्ड भनेको चाहिँ उनीहरूको एउटा, हामीले त अब पार्ट भन्छौँ तर देश पनि भनेर व्याख्या गरिन्छ। युकेभित्र जस्तो चारवटा देशहरूको एउटा संयुक्त देश हो युके, होइन? जस्तो नर्दर्न आयरल्यान्ड, होइन, वेल्स, इङ्ल्यान्ड र तपाईँको आयरल्यान्ड। के भन्छ अर्को?
आयरल्यान्ड नै हो।
आयरल्यान्ड होइन त? हो, स्कटल्यान्ड, सरी।
Scotland, Scotland, right.
नर्थमा स्कटल्यान्ड छ, होइन, अनि नर्दर्न आयरल्यान्ड, अनि आयरल्यान्ड छुट्टै देश बन्छ, होइन? त्यसको संयुक्त रूप चाहिँ संयुक्त अधिराज्य हो, युनाइटेड किङडम। अनि ग्रेट ब्रिटेन भनेको चाहिँ तपाईँको नर्दर्न आयरल्यान्ड बाहेकको क्षेत्र मात्रै हो।
ए, ओके।
त्यो टापु मात्रै हो। तिनवटा स्टेट त्यसमा आउँछन्, जस्तो स्कटल्यान्ड, वेल्स र इङ्ल्यान्ड, होइन? अब यो इङ्ल्यान्डलाई चाहिँ यसमा सामेल गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यो त हामीले यहाँ कुनै वर्ल्ड कप त गरिरहेको छैनौँ फुटबल र क्रिकेटको। हो, क्रिकेट र फुटबलमा चाहिँ इङ्ल्यान्डले खेल्छ, थाहा छ नि, होइन? जस्तो हङकङले पनि खेल्छ, चिनको पार्ट हो, होइन? चाइना ताइपे भनेर ताइवानले पनि खेल्छ, चिनकै पार्ट हो ताइवान, होइन? त्यस्तो कुरा अब भोलि मानिलिनुहोस् तपाईँले चिनसँग वार्ता गर्नु छ हामीले मानिलियौँ कुनै सीमामा, यसमा हङकङलाई बोलाउनु पर्यो भन्यो भने मिल्छ?
भोलि पोलिटिक्समा एकदमै
मिल्दैन नि त। त्यो के देखियो भने हामीले उहाँको बुझाइको त्यो थोरै पुगेन भन्ने त्यसमा हो।
यो फेरि कस्तो हुने रहेछ भनेर चाहिँ मेरो अब्जर्भेसन, किनभने त म दुवै साइडमा एसोसिएटेड भएको हिसाबले चाहिँ अब बालेन प्रधानमन्त्री भइसकेपछि पनि उहाँ मेयर हुँदाखेरिको जस्तो हिसाबले थुप्रैजना सपोर्टर्सले त्यसरी पनि हेरिरहनु भएको छ। अब एउटा सपोर्ट गर्ने त भइ नै हाल्यो, होइन, त्यसमा सही गलतको कुरा पनि भएन, होइन, सही ठाउँमा सपोर्ट गर्नु पऱ्यो। तर प्रधानमन्त्री भइसकेपछि अर्कै लेन्स लाग्ने रहेछ र त्यसपछि भन्ने इन्टरनेसनल कम्युनिटीले कसरी हेर्छ र एभ्री स्टेटमेन्टलाई के बनाउँछ भनेर अगाडि हुने, चाहे नेगोसिएसन होस्, चाहे वार्ता होस्, चाहे एनी काइन्ड अफ कुरामा भोलि यही कुरा कोट गरिदिन पनि सक्छ र यही कुरालाई प्रुफ जस्तो भनिन्छ नि त। युएसहरूमा समात्दाखेरि "You have the right to remain silent" भनेर भन्छ। किन भनेर भनेपछि त केही बोलुला म, भोलि मेरै अगेन्स्टमा युज होला भन्ने कुरा भयो।
त्यो त ब्याकफायर भयो नि उहाँको।
यो त राइट टु रिमेन साइलेन्ट बरु बारे नबोलेकै बेला बेला ठिक थियो भनेर थुप्रोजनाले भन्न थाल्छ, गक्सी
बरु उहाँले चुप्प लागेको भए, उहाँले केही कतिपय राम्रा काम गरेको भए त्यसमा सबैको सहानुभूति समर्थन हुन्थ्यो नि। अब हामीले एउटा जोस सहितको युवा नेतृत्वमा आएको छ, पुराना भ्रष्ट दलहरू पाखा लागेका छन्, होइन, भन्ने एउटा माहौल सिर्जना भएको छ नि त बाहिर, होइन? भले उहाँको अब आगमनका पछाडि टीका टिप्पणी दुनियाँ त्यो आफ्नो ठाउँमा छ, होइन? तर अब हामीले माने पनि नमाने जनताले चुनेर पठाएपछि त हाम्रो पनि प्रधानमन्त्री हो सबैको। उहाँले बोल्ने कुरा त हामी सबै मुलुककै तर्फबाट बोल्ने कुरा हो। उहाँले बोलेको कुरा त यो त अभिलेख रहने कुरा हो। अब यो त कहिले मेटेर मेटिँदैन हेर्नुहोस्। अब यस्तो दुर्घटना निम्ताउने शब्द उहाँले प्रयोग गर्नुभयो कि त्यसको कुनै शोध भर्ना नै छैन कि त्यो क्षतिको। हाम्रो डिप्लोमेसीमा, हाम्रो अन्तर्राष्ट्रिय जगतमा, हाम्रो के अरे पहिचानमा, हाम्रो के भन्छ तपाईँको सोभरेन्टीमा यसले त गम्भीर प्रश्न उठायो नि। कुन देशको प्रधानमन्त्रीले संसारमा भन्नुहोस् त, ट्रम्पले त्यत्रो भेनेजुएलाको राष्ट्रपति हडपेर के अरे अपहरण गरेर अहिले पनि न्युयोर्कमा थुनिएको छ। उसले अहिले पनि हामीले त्यो भेनेजुएला मिच्या छौँ भनेर भनेको छैन, होइन?
एक्सेप्ट गर्दैन।
इजरायल जस्तो देशले चाहिँ प्यालेस्टाइनलाई ध्वस्त पारेको छ, गाजामा त्यत्रो नरसंहार मचाएको छ, होइन? उसले स्वीकार्दैन, होइन? इन्डियाले पनि त्यत्रो अरू अरू के अरे प्रान्त जस्तो सिक्किमै लिएर उसले देश बनाएको छ, होइन? उसले हामीले यसरी सिक्किम मिच्यौँ त भन्दै हिँड्दैन नि त, होइन? हाम्रो देशको प्रधानमन्त्रीले यो यस्तो कुरामा तौलेर बोल्नु पर्दैन, यसमा सल्लाहकार राख्नु पर्दैन? उहाँलाई सल्लाह दिने मान्छे हेर्नुहोस् त, संसारको सबै देशका सरकारहरू चल्ने भनेको सल्लाहकारको थ्रुबाट हो, होइन? विभिन्न अब त्यो देश भन्ने त कुनै एउटा पर्टिकुलर त्यो नगरपालिका चलाए जस्तो होइन। राष्ट्रिय हेर्नु पऱ्यो, अन्तर्राष्ट्रिय हेर्नु पऱ्यो, होइन? तपाईँको राष्ट्रभित्रका सबै इस्युहरू हेर्नु पऱ्यो, एउटै इस्यु छैन नि त। जस्तो कुनै कुनै व्यक्तिलाई केही काम केही क्षेत्रमा काम गरिरहेछ भने उसलाई त्यही इस्यु संसार हो जस्तो लाग्ला, तर प्रधानमन्त्रीले ओभरअल देशको इस्यु हेर्दाखेरि त उसको लागि त सबै इस्यु बराबर हो नि, होइन? त्यो हुँदाखेरि उसले सबै इस्यु बुझेका, सबै इस्युमा बोल्दाखेरि पर्टिकुलर इस्युमा केही कुरा आयो भनेदेखि चाहिँ त्यो विषयका जान्ने बुझ्ने मान्छे जानकार को हुन् त? त्योबाट त परामर्श सल्लाह लिनु पऱ्यो। उनका आफ्नै अब त्यो चण्डाल चौकडी भन्छ नि, एउटा घेरेर राख्ने घेरा, होइन? त्यो सबै नेभहरूको जमात छ। नेभ भन्छ नि अङ्ग्रेजीमा, भर्खरका त्यो केही पनि सिकारु केटाहरू, के भन्छ तपाईँको राजनीति नबुझेका, होइन? खालि दलहरूको मात्रै विरोध गरेर त्यो अहिले यो भनौँ न यो अवस्थामा आइपुगेको जस्तो जुन अवस्था देखियो नि त, होइन? त्यो ठिक छ, ती साथीहरू जो हुनुहुन्छ उहाँको शुभचिन्तक, उहाँहरूले साथ दिउन्, उहाँको सुख दुःखका साथी पनि होलान्, तर सबै कुरा त त्यो उहाँको टिमले त जाने हुँदैन नि त, होइन? यसमा जस्तो सिमानाकै कुरा हो भने सिमानामा दसौँ बिसौँ वर्ष काम गरेका मान्छे होलान्, नापीकै मान्छे होलान्, उहाँले त सिमानाको ल बाहिरका मान्छेलाई छोडिदिउँ, सरकारभित्रकै संयन्त्र छ नि त नापी विभाग। नापी विभागमा सबै फेरि नराम्रा मान्छे छन् भने होइन नि, नापीमा क्यापेबल मान्छेहरू छन्, विदेशबाट पढेर आएका छन्, होइन? सबै कुराको के अरे अपडेटेड मान्छेहरू छन्। हाम्रो भारतसँग अहिले यहाँ छ हाम्रो इन्स्टिट्युसनल मेमोरी यो हो, हामीले यो लाइनमा बोल्नुपर्छ, हाम्रो कुरा यो हो भनेर त उहाँहरूले त्यहाँबाट सल्लाह लिने हो नि। हाम्रो राजदूतहरू होलान्, तिनीहरूबाट सल्लाह लिने होला नि, होइन? अब त्यो कुनै पनि मान्छेसँग आफ्नो हाम्रो आन्तरिक संयन्त्रसँगै कुरा नगरिकन चाहिँ आफू खुसी एउटा हात हल्ल्याउँदै तपाईँको पार्लियामेन्टमा आएर ठ्याक्क म नै सर्वज्ञानी भनेर बोल, त्यो त हामीले शुकदेवले सुन्थ्यौँ नि हामी पेटबाटै के अरे सबै आठ चारैवटा वेद पढेर आएको भनेर, त्यस्तो त हुँदैन नि मान्छे त, होइन? इभन ट्रम्प हेर्नुहोस्, तपाईँको पुटिन हेर्नुहोस्, होइन? नरेन्द्र मोदी हेर्नु, उनको पछाडिको सल्लाहकार हेर्नुहोस् त, तपाईँको अहिले नरेन्द्र मोदीको सल्लाहकार हेर्नुहोस् त कस्तो मान्छे छ, इन्डियाको पहिला खुफिया एजेन्सीमा काम गरेको मान्छे, होइन? त्यस्ता मान्छे राखेर हामी अगाडि बढ्दा पो हामीलाई, उनको सरकारलाई पनि फाइदा हुन्छ यसले, किन भन्दाखेरि राम्रो काम गर्न पुग्छ सरकार। त्यो सरकारले राम्रो काम गर्दाखेरि समग्र मुलुकलाई फाइदा हुने कुरा हो। तर यहाँ त के भइदियो भन्दाखेरि मुलुकलाई ठुलो क्षति पुग्न गयो र यो क्षति न्यूनीकरणका लागि जुन प्रयत्नहरू उनका समर्थकहरूबाट भइरहेछ त्यसले उल्टो झन् क्षति थपिरहेको छ, मुलुकको झनै तल गिराइरहेको छ, मुलुकको न्युर गिराइरहेको छ है। अब हुन त यो कुरा त जस्तो उहाँ मात्रै हो, पहिलो मान्छे होइन यस्तो कुरा उटपट्याङ बोल्ने। मैले हिजो लामो सूची नै मैले फेसबुकमा पोस्ट गरेको थिएँ।
म ठ्याक्क त्यही कुरामा आउँदै
अब त्यसमा जस्तो बाबुराम भट्टराईले आफू प्रधानमन्त्री हुँदाखेरि चाहिँ उहाँले नेपाललाई चाहिँ यस्तै गरिब रहने हो भने यो चीन र भारततिर मर्ज गर्नुपर्छ भनेर उहाँले अफिसियल रूपमा बोलेको अवस्था हो, होइन? त्यसको विरोध भएपछि पछि उहाँको यो एकजना कार्यकर्ता हुनुहुन्थ्यो देवेन्द्र पौडेल भन्ने, बागलुङको नेता, माओवादी, अहिले त कता हुनुहुन्छ, उहाँले मर्ज होइन समर्ज भनेर उहाँको बचाउ गर्नुभएको थियो, होइन? त्यो भएर विगतका दिनमा बाबुराम भट्टराईले पनि प्रधानमन्त्री भएको बेला त्यो अक्षम्य त्यस्तो गल्ती कुरा बोल्नु भएको थियो। अहिले उहाँले फेरि स्ट्याटस लेखेर तितो लाग्ने कुरा, तितो लाग्ने सत्य बोल्नु हुँदैन भनेर बोलिरहेको छ, होइन? उसैलाई सपोर्ट गरेर, होइन? बालेनको स्टेटमेन्टलाई। भनेपछि समस्या यहाँ पनि छ, होइन? र त्यस्ता अभिव्यक्तिहरू जस्तो सांसदहरूबाट त कति आए आए, जस्तो लिम्पियाधुरा नेपालको होइन, कालापानी भारतको हो भनेर त्यो दाङको एउटा के मेटमणि चौधरी भन्ने सांसद बोल्यो, होइन? सरिता गिरी भन्ने मान्छेले त, त्यो महिलाले त, भारत माइती भएको महिलाले त पार्लियामेन्टमा लिम्पियाधुरा नक्सा विरुद्ध मत, के अरे, मतै जाहेर गरी, होइन? मतै हालिन, होइन? त्यस्ता नेपालको अहितमा काम गर्ने प्रायोजित पात्रहरू त छँदै थिए, तर मुलुकको अब सबैले आशा गरेको, अहिलेको युवा पुस्ताले आशा गरेको प्रधानमन्त्री उहाँले चाहिँ जसरी प्रस्तुत हुनुभयो, यसले चाहिँ मुलुकलाई क्षति पुर्यायो।
जस्तो कि यस्तो ब्लन्डर इन्टरनेसनली अरू पहिला भएको छ, भएको छैन होला र यसो के भन्छ?
नै, यो त संसारको कुनै पनि देशले यसरी मेरो देशले तेरो भूमि मिचेको छ, चोरले मैले त तेरो के अरे यो सामान चोरेको छु भने जस्तो कुरा भयो कि यो त, होइन? बरु चोरले त भन्ला, किनभने उसलाई सजाय कारबाही हो बाबु हुन्छ, होइन? यो त त्यस्तो कुरा होइन, मैले गलत अर्थमा त्यो भनिरहेको छैन कि। यो चाहिँ के हो भने यो अरूले भनौँ नभनौँ आफैले नै के अरे पुरै सरेन्डर गरेर त्यसरी जाने, यो त भएन नि यो कुरा त। अब यसमा जस्तो कतिपय अवस्थामा जस्तो मैले हिस्ट्री पढ्दाखेरि भारतको मैले एउटा कुरा पनि सम्झिन्छ चाहिँ, तर यति साह्रो गाह्रो कुरा चाहिँ भारतीय प्रधानमन्त्रीले बोलेको जस्तो लाग्दैन। भएको के थियो भने यो भारत र चिनबिच सन् 62को युद्ध हुँदाखेरि, 1962मा युद्ध हुनुभन्दा अगाडि 61तिर इन्डियन पार्लियामेन्टमा यस्तै बहस चलिरहेको थियो त्यहाँ अक्साई चिनको बारेमा। त्यो अक्साई चिन भनेको लद्दाख लेह क्षेत्रतिर पर्छ, यता कश्मीरको यतातिर। त्यो चिनको र भारतको त्यो तेरो मेरो भन्ने पर्यो त्यसमा। पछि युद्धपछि त्यो भाग चाहिँ अहिले चिनको नै हुन गयो। र त्यो अक्साई चिन सम्बन्धमा नेहरूको स्टेटमेन्ट के थियो पार्लियामेन्टमा भने त्यो क्षेत्र त खालि हिउँ मात्रै छ, त्यहाँ झाडी पनि उम्रिँदैन, बुसेस पनि हुँदैन त्यहाँ चाहिँ के के भनेर उनले लेउझ्याउ मात्रै के कामको त्यो भूमि भनेर त्यो स्टेटमेन्ट दिएपछि त्यो इन्डियन पार्लियामेन्टमा एकजना महावीर त्यागी भन्ने सांसद थियो। त्यो महावीर त्यागी भन्ने सांसद चाहिँ यो कपाल खुइलिएका, चिन्ने टक्लु भन्छ नि, त्यस्तो तालु, खलबाट त्यस्तो हुनुहुन्थ्यो र उहाँ जुरुक्क उठेर त्यसमा नियमापत्ति जाहेर गर्दै उहाँले के भन्नुभएछ भने, प्रधानमन्त्री महोदय, मेरो टाउको हेर्नुहोस्, मेरो टाउकोमा त एउटा पनि रौँ छैन। अब यसको अर्थ मैले टाउको काटिदिने त, छोडिदिने र? सब नाजवाब भएछन् त्यहाँ, होइन? हो, हाम्रो लागि अक्साई चिन भनेको चाहिँ हाम्रो शिर हो, भले त्यहाँ रौँ, एउटा रौँ किन नहोस् भनेर त्यसरी नेहरूलाई चाहिँ मुखतोड जवाब दिएपछि अहिले पनि इन्डियन पार्लियामेन्टको हिस्ट्रीमा, इन्डियन पोलिटिक्समा त्यो कुरा जहिले बारम्बार साइट र कोट हुने गर्छ कि, होइन? त्यो एउटा इभिडेन्ट इन्डियामा पनि छ, होइन? र नेपालको हकमा त अब बालेनजीले जे गर्नुभयो, यो त तपाईँले जुनसुकै साबुनले धुनुहोस्, यो मैल जाँदैन, यो दाग जाँदैन। जुनसुकै गङ्गाजल छर्किनुहोस्, यो अपवित्र कुरा चाहिँ पवित्र हुँदैन। त्यो भएर यसका पछाडि हामी नलागौँ। अब यसमा हाम्रो जे जति क्षति पुर्याउनु भयो उहाँले पुग्यो र यो कुराले चाहिँ प्रधानमन्त्रीले चाहिँ पार्लियामेन्टमा गएर आम माफी मागेर जनता समक्ष, किनभने उहाँको कद यसले होचो र सानो हुँदैन, उहाँलाई झन् उत्तरदायी बनाउँछ, झन् जवाबदेही बनाउँछ र झन् जनताप्रति उहाँको एउटा, जनताले उहाँप्रति एउटा सहानुभूति व्यक्त गर्ने कुरा हुन्छ। यो उहाँले माफी माग्नुपर्छ र उहाँले आफूले भनेको त्यो शब्द दोहोऱ्याएर यो शब्द मैले अस्ति गल्तीवश, भुलवश यसरी भनेको हुँ, यसलाई मैले फिर्ता लिन्छु भनेर फिर्ता लिनुपर्छ र त्यसलाई संसदको रेकर्डबाट हटाइनुपर्छ।
सो जस्तो कि यसले गरेर केही सानो लेभलमा पनि पोजिटिभ इम्प्याक्ट आउला कि नआउला? किनभने चाहिँ यो पहिला हामीले कतिचोटि भारतलाई यो बोर्डर डिस्प्युटको बारेमा बसौँ, छलफल गरौँ भनेर भन्दाखेरि मानेको थिएन अरे, अटेन्सनै एड्रेसै गर्थेन अरे। एटलिस्ट अहिले अब एउटा ठुलो अटेन्सन तानियो, यसले गर्दा एटलिस्ट कुरा त सुरु हुने भयो कि भन्ने पनि एउटा आर्गुमेन्ट आइरहेछ नि त।
अब यो त कस्तो भयो भने, तपाईँलाई सामान्य रुगाखोकी लागेको छ, अब त्यसको उपचार नखोजेर, होइन, तपाईँलाई अब म ठ्याक्कै यसलाई कसरी परिभाषित गरौँ भन्दाखेरि, यो तपाईँलाई चाहिँ रोग लाग्दै लागेको छैन, होइन? होइन? तपाईँलाई चाहिँ झट्टै मलाई रोग लाग्यो भनेर त्यो जचाउँदाखेरि र हाई डोजको औषधि खाँदाखेरि त्यसले त तपाईँलाई निको पार्ने भन्दा पनि झन् ड्यामेज गर्छ नि। यो चाहिँ त्यो भएको हो कि तपाईँको हाम्रो संयन्त्र मार्फत कुरा भइरहेको छ, दुई देशको सीमाको के अरे मिटिङ भइरहेको छ, अस्ति मात्रै पनि भएको थियो, होइन? अनि यो लिम्पियाधुरा लिपुलेख त हाम्रो यो बिचमा त यो सरकार आएपछि त हाई लेभलको भिजिट त भएको छैन नि त, होइन? यो भिजिटमा चाहिँ कुरा उठाउने कुरा थियो, बरु त्यो भिजिट तय गरौँ र त्यो भिजिट अन्तर्गत चाहिँ हामी कुरा राखौँ भन्ने त्यो मार्ग त छँदैछ नि। भारतले होइन दुई देशको जस्तो उत्तर कोरिया जस्तो अरू देशहरूसँग सम्बन्ध छैन, होइन, कतिपय देशहरूसँग त्यहाँ आइस जमिराखेको छ, त्यो आइस ब्रेक नहुँदाखेरि हाम्रो फर्दर केही कुरा हुँदै हुँदैन, हुनै सक्ने अवस्था छैन भन्ने अवस्था त भारतसँग त हाम्रो होइन, होइन? उनीहरूतिरबाट मान्छे आइरहेछ, हाम्रोतिरबाट पनि गइरहेछ, होइन? त्यो जाँदाखेरि हामीले ल बालेनले बरु मेरो भिजिट चाहिँ यो लिम्पियाधुरा लिपुलेखको विषय नउठ्ने हो भने म भिजिटै गर्दिनँ भनेर त्यो अडान ल्यायो भने बरु त्यसलाई मान्न सकिन्छ कि, त्यसलाई साइन्टिफिक मान्न सकिन्छ, त्यसलाई तर्कशील र तर्कपूर्ण मान्न सकिन्छ, होइन? अब भारतले वार्ता गर्न चाहेको थिएन र त्यो भएर नेपालले भारतको भूमि मिचेपछि अनि भारत वार्ताका लागि आउन तयार हुन्छ, त्यो त यो त तर्क पनि होइन, यसलाई त तर्कको अगाडि कु राखिन्छ, त्यो भनेको कुतर्क हो। त्यो त बाठो मान्छेले र अलिकति चेतना भएको मान्छेले यस्तो कुरा सोच्न पनि सक्दैन। त्यो भएर नेपालीको चेतनाको स्तर कहाँ भने हो क्या।
सो अब यहाँबाट अगाडि जाँदाखेरि चाहिँ के हो भने त अब कस्तो हुनसक्छ? ल एकचोटि यसलाई पनि यसरी पनि हेरौँ न, अब यो ब्लन्डर नै भएको हो कि यसमा पछाडि केही अरू केही रिजन्स हुनसक्छ कि अन्डरस्ट्यान्डिङ नभएको हो कि टङ स्लिप भएको हो कि के हुनसक्छ?
होइन, अब यसमा हामी तिनवटा किसिमले यसलाई हेर्न सक्छौँ। टङ स्लिप हो भन्ने देखिएन, उहाँ चाहिँ फुल्ली कन्फिडेन्स साथ त्यसरी बोलिरहेको देखियो, होइन त? उहाँले चाहिँ एकदमै पुरा आत्मविश्वासका साथ उहाँ बोल्नु भएको छ। अझ उहाँले के भन्नुभएको छ थाहा छ? यो चिप्लेको भन्ने कुरा किन हुँदैन भने यहाँहरूलाई आश्चर्य अचम्म लाग्न सक्छ भनेर भन्नुभएको छ नि त उहाँले, होइन? मलाई पनि अचम्म लागेको छ क्या उहाँले जे भन्नुभयो नि त, यहाँहरूलाई अचम्म लाग्न सक्छ, भारतले मात्र होइन नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भने जस्तो मलाई अचम्म लागिरहेछ। अरूलाई त छोड्नुहोस्, आम जनतालाई के लागेको छ थाहा छ? किन लागेको छ भने नेपालले भारतको भूमि नै मिचेको छैन, तर हाम्रो प्रधानमन्त्रीलाई कहाँबाट आयो त्यो दिव्य ज्ञान, कसले सिकायो, कहाँबाट थाहा पाउनुभयो? उहाँले त्यो स्रोत खुलाउनु पऱ्यो नि त, कसरी थाहा पाउनुभयो, होइन? अहिले त्यो कुराले गर्दा अहिले 10 गजामा जोड्ने त्यो त हुँदै होइन, होइन? त्यो भएर उहाँले के कसैले गलत सल्लाह दिएर गलत सुझावका आधारमा उहाँले त्यो बोल्नुभयो। जस्तो कतिपय यो सीमाविदहरूले विगतका दिनहरूमा जस्तो प्रचण्ड भारत भ्रमणमा जानुभन्दा अगाडि बालुवाटार पुगेर प्रचण्डलाई चाहिँ त्यो लिम्पियाधुरा लिपुलेख चाहिँ सिलगढी कोरिडोरसँग साट्नुपर्छ भन्ने सल्लाह दिए, त्यो मिडियामा पनि आयो त्यसरी भेट्न गएका मान्छेहरूको न्युज, होइन? अनि प्रचण्ड भारतबाट आइसकेपछि यो पछिल्लो पटकको भारत भ्रमणको कुरा हो, उनी प्रधानमन्त्री हुन, त्यसपछि ओली प्रधानमन्त्री भएको थिए र उनी फर्केर आइसकेपछि एयरपोर्टमा उनले के भने प्रचण्डले भने होइन सिलगढी कोरिडोरसँग हामीले यो लिम्पियाधुरा साट्ने एउटा सम्भावना त्यो पनि देखिन्छ भने त्यो विरोधाभासपूर्ण कुराहरू त्यहाँ बोलेका थिए उनले, होइन? त्यो बोल्नुको पछाडिको कारण पनि उनका यस्तै गलत मान्छेहरूले दिएको सल्लाहमा आधारित हो भन्ने त्यो बेला प्रश्न उठेको थियो, होइन? अहिले पनि काहीँ कतै यस्तै पात्रहरूले यो बालेनलाई भेटेर गएर, होइन, यो सल्लाह दिए कि भन्ने कुरा पनि आशंका गर्न सकिन्छ। किन गर्न सकिन्छ भने यी सीमाविद भन्ने मान्छेले एउटा सानो भिडियो क्लिप कहाँ त्यो स्किप गरौँ भन्दा पनि आइरहन्छ नि अहिले त, त्यो मैले हेरेको थिएँ। अहिलेको प्रधानमन्त्रीले बोलायो भने मात्रै हामी सल्लाह र सुझाव दिन जाने, छाती फर्काएर यस्तो तन्काएर जाने, त्यो जी हजुर गरेर यसरी नजाने र जाने आफ्नो कुरा सिकाएर आउने भनेर आउने भनेको थिएँ। कहीँ यी पात्रहरू गएर यस्तो गलत कुरा सिकाएर आयो कि, किनभने यिनले पहिलेदेखि यो क्रस बोर्डर अकुपेसन छ, नेपालले पनि भारतको मिच्या छ भन्ने आशयको कुरा त्यो अभिव्यक्त गर्दै आएका अवस्था थियो, होइन? कहीँ यिनीहरूको प्रभावमा पारेर त्यो कुरा पो भने आउन् कि भन्ने एउटा आशंका छ एक थरीको, होइन? दोस्रो कुरा उनमा चाहिँ एउटा विषयवस्तुको नलेज नभएर उनले आफू खुसी पनि भनिया हुनसक्छ, तर मलाई त्यो आफू खुसी त्यसरी नलेज नभएर भनेको जस्तो लाग्दैन। उहाँले कसैले सिकाएको अर्थात् भनेको आधारमा अर्थात् के आधारमा भनेको हुनसक्छ। अर्को कुरा उनको मनसाय के हुनसक्छ भने जस्तो उनलाई भारतले भ्रमणका लागि बोलाएन, होइन? भलै उनको आधिकारिक स्रोतबाट त्यो कुरा बाहिर आएको छैन। अब यो एक वर्ष कहीँ पनि नजाने, काममै यहाँ केन्द्रित रहने, आफ्नै चाहना नभएर इच्छा नभएर भारत भ्रमण टारेको भनेर उहाँको कुराहरू त्यसरी आइरहेछ। तर के देखिँदैन भने भारतले हिजोका दिनमा नेपालमा कोही प्रधानमन्त्री भयो भने बधाईसँगै भारत भ्रमणको निम्तो दिइहाल्थ्यो, तर यिनलाई दिएको छैन।
तपाईँको उपयुक्त समयमा भारत भ्रमणका लागि हामी अनुरोध के अरे आमन्त्रण गर्दछौँ भनेर भन्थ्यो पहिला, अहिले त छैन।
कङ्ग्रेचुलेसन्स
बधाईसँगै, होइन। अनि अर्को कुरा, जस्तो यो बिचमा हाम्रो परराष्ट्र मन्त्रीको भ्रमण हुने भन्ने कुरा आयो, उताको परराष्ट्र मन्त्रीको भ्रमण हुने भन्ने कुरा आयो, उताको परराष्ट्र सचिवको भ्रमणको कुरा आयो, तर ती एकपछि अर्को गर्दै ती चाहिँ क्यान्सल हुँदै गए, होइन। त्यो भएर दुई देश बिचको यो भ्रमण तालिका पनि कार्यान्वयनमा आएन, त्यो चाहिँ स्थगनमा परिणत हुन गयो, होइन। यो परिवेशमा अब एक थरी विश्लेषकहरूले कहीँ कतै उनले उनका शुभचिन्तकहरूले अब काम नगर्ने, आफ्नो इच्छा नभएर नगएको भने पनि कहीँ कतै जस्तो अब भारत भ्रमणका लागि केही सहज पो हुन्छ कि भनेर, होइन, जस्तो उनको पार्टीको सभापति भोलि जाने, आज त्यो अभिव्यक्ति पो दिया हुन् कि भन्ने कोणबाट पनि व्याख्या गरेका छन्, होइन। किन भन्दाखेरि जस्तो यो कुरा हिजोका दिनमा सुशील कोइराला प्राइम मिनिस्टर हुनुभन्दा अगाडि उनलाई प्रधानमन्त्री हुनु निकै सकस भएको थियो, होइन। हुन त हाम्रो देशको प्रधानमन्त्री हो, जनताले चुन्ने हो, तर यहाँ चाहिँ अदृश्य शक्तिहरूको पनि चलखेल हुन्छ। र त्यो प्रधानमन्त्री सुशील कोइराला चाहिँ फेरि भारतको फेभरको मान्छे थिएनन् त्योभन्दा अगाडि। सुशील कोइरालालाई भारतीय संस्थापनले कुनै अर्को तेस्रो मुलुकसँग जोडेर हेर्थ्यो, त्यहाँको गुप्तचर निकायसँग जोडेर हेर्थ्यो, होइन। त्यो देशको नाम चाहिँ नलिउँ, हाम्रो दक्षिण एसियाकै। अनि जब अब त्यो संसदमा भएको प्रधानमन्त्रीको निर्वाचनपछि सुशील कोइराला प्रधानमन्त्री भइछाडे, कोइरालाले पनि भारतसँग अलिकति सम्बन्ध विस्तारका लागि होला उनी पर्सिपल्ट म्यानमारको राजधानी जाँदै थिए बिमस्टेक सम्मेलनमा भाग लिन। त्यहाँ चाहिँ भारतीय प्रधानमन्त्री त्यति बेला मनमोहन सिंह हुनुहुन्थ्यो, उनी पनि आउँदै थिए र पर्सि जानु थियो। आज उनी नेपालगञ्जको एउटा डिएलए भन्ने डेमोक्रेटिक लयर्स एसोसिएसन भन्ने काङ्ग्रेस निकट वकिलहरूको सम्मेलनमा सहभागी थिए। त्यो सम्मेलनको सन्दर्भ प्रसङ्गमा कहीँ पनि टनकपुर परियोजनाको कुरा आउँदैन, होइन। त्यो सम्मेलनमा उनले प्याट्ट के भन्यो भने सुशील कोइरालाले अब चीनमा प्रजातन्त्र आउँछ र यो कतिपय नेपालीहरूले चाहिँ मिडियाहरूले, नेपालीहरूले, पार्टीहरूले चाहिँ गिरिजा बाबुलाई चाहिँ यो टनकपुर भारतलाई बेच्यो, भारतलाई दियो भन्छन्, त्यो भारतकै भूमि हो, कसरी भारतलाई दियो भनेर त्यो कुरा त्यहाँ बोले। त्यो ठुलो समाचार बनेको थियो। मैले त्यो विषयमा अनलाइन खबरमा प्रधानमन्त्रीले किन कोट्याए टनकपुरको घाउ भनेर लामो लेख पनि लेखेको थिएँ, होइन। त्यो के थियो भने उनले चीनलाई चीन निकट पनि नदेखाउने, चीनमा अब साम्यवादी एक किसिमको शासन व्यवस्था छ, चीनका विरुद्ध पनि उनी बोले किनभने भारतलाई रिझाउन, र टनकपुर भारतकै हो भनेर पनि। अब त्यो टनकपुर सहर छ क्या पारिपट्टि, वारिपट्टि ब्रह्मदेव मण्डी, पारिपट्टि टनकपुर, बिचैमा महाकाली, अनि त्यो ब्रह्मदेव र टनकपुरको बिचमा चाहिँ त्यो टनकपुर ब्यारेज बनाएको छ इन्डिया, होइन। त्यो टनकपुर र ब्रह्मदेवको बिचमा बनेको परियोजना भएकोले त्यसको नाम टनकपुर ब्यारेज भनेको हो, होइन, टनकपुर परियोजना भनेको हो। त्यो परियोजनाको सवालमा प्रश्न उठेको हो सम्झौतामा, होइन। त्यो परियोजना भारतलाई बुझा गिरिजा बाबुले भन्ने आन्दोलन नेपालमा चलेको हो, होइन। अब त्यो टनकपुर पारीको टनकपुर सहर त हामीले भारतलाई बेच्यो भने होइन नि त, होइन। त्यो कुरा उनले किन भनेको थियो भन्दाखेरि जस्तो पर्सिपल्ट उनी मनमोहन सिंहसँग भेट्दै थिए, अलिकति वातावरण सहज होस् भनेर उनले त्यो गेस्चरको रूपमा चाहिँ त्यो अभिव्यक्ति त्यहाँ चाहिँ सम्प्रेषण गरेका थिए, होइन। कहीँ कतै बालेनले पनि जस्तो भोलि रवि जाँदैछ, आज त्यो बोल्नुमा रविको भिजिट पनि सहज होस्, अर्थात् रविजीको भिजिट चाहिँ अहिले त्यहाँको मन्त्री प्रधानमन्त्रीलाई भेट्ने भन्दा पनि प्रधानमन्त्रीको पार्टी नेतृत्वलाई भेट्नेमा केन्द्रित राखेको छ, प्रधानमन्त्रीलाई नै भेट्ने तहसम्म होस् र भोलिका दिनमा आफ्नो भिजिट चाहिँ इमिडिएट होस् भन्ने त्यो चाहनाले पनि काम गरे हुनसक्छ, होइन। किनभने भारतले किनभने उनले भने जस्तो उनले चाहेर त्यो भारत भ्रमण भएन भन्दा पनि, उनको भइरहेको छैन भन्दा पनि भारतले नै नचाहेर उनको भ्रमण रोकिएको हो कि भन्ने पनि यहाँ विश्लेषण त्यसरी गरिराखेको अवस्था छ। किन भन्दाखेरि जस्तो अब यिनी साउथ एसियामा जस्तो दुई तिनवटा देशमा जे जस्तो राजनीतिक परिवर्तनहरू भए, जस्तो श्रीलङ्का, बङ्गलादेश र नेपालमा, र नेपालमा भएको पछिल्लो परिवर्तनलाई चाहिँ युवा केन्द्रित परिवर्तन भनेर जसरी व्याख्या गरिरहेको छ, युवाहरूले देशमा क्रान्ति गरे, शासन ल्याए, भलै त्यो क्रान्ति त थिएन, रिभोल्ट थियो, होइन। अनि त्यो आधारमा जसरी नयाँ नेतृत्व आयो, भोलि अब त्यसको प्रभाव भारतमा पनि पर्ने हो भन्ने त भारतीय संस्थापन र त्यहाँको ब्युरोक्रेसीले त राम्ररी बुझेको छ। त्यो भएर यिनलाई यहाँ भारत बोलाएर हिरो बनाएर त उनलाई मोदीलाई त पठाउनु छैन, किनभने आफ्नै खुट्टामा कुल्हाडी हान्नु हो। नभए त तपाईँको तमिलनाडुमा हेर्नुहोस् त, त्यहाँ पनि एउटा सिनियर स्टारले भर्खरको युवाले जितिसकेको छ, होइन। अर्को फेरि कक्रोच पार्टीको जुन कुरा आयो त्यहाँ, त्यहाँको चिफ जस्टिसले जुन बेरोजगारी युवा लक्षित एउटा अभिव्यक्ति दिए, त्यसैलाई टेकेर त्यहाँ एउटा युवाहरूको जमात सङ्गठित भएर एउटा पार्टी नै त्यहाँ बनेको अवस्था छ, होइन? र भोलि बालेन त्यहाँ जाने बित्तिकै अरू थप प्रभाव पर्छ र कहीँ हाम्रो मेन स्ट्रिम पार्टीहरूकै भविष्य सङ्कटमा पो पर्छ कि भन्ने एक थरी आकलन उनीहरूको त्यो पनि छ भन्ने सुनिन्छ, होइन? त्यो भएर यिनलाई चाहिँ त्यहाँ नबोलाउनुको एउटा कारण त्यो पनि हो कि भन्ने छ, होइन? यिनै कुराहरूले गर्दाखेरि उनले आफ्नो भोलि भारतसँगको सम्बन्ध, होइन, भारतसँगको अरू थप कुराहरूलाई सहजताका लागि पनि यस्तो विवादास्पद आफ्नो सबै कुराहरू दाउमा राखेर त्यसरी पो दिए कि भन्ने कुरा पनि एक थरीको छ।
सो जुन अब यो बोर्डर इस्युकै पहिला सुरु सल्भ गरौँ, हामी यहाँ फेरि आउँला। जस्तो कि यो बोर्डर इस्युजमा हामीहरूको चाहिँ धेरै जस्तो सल्भ भइसक्यो भनेर जुन छ, अफिसियली हाम्रो सरकारको तर्फबाट के छ रेकर्ड्समा?
त्यही त, अब यो नापी विभागले जुन यो 36, 26 वर्ष काम गर्यो एउटा संयुक्त समितिले, त्यो समितिले नयाँ सीमाङ्कन गरेर हाम्रो 97% काम सकिसक्यो। अब सुस्ता कालापानी मात्रै, कालापानी लिम्पियाधुरा मात्रै बाँकी छ भनिरहेका छन्। उनीहरूले त भन्ने शब्द चाहिँ फेरि कालापानी मात्रै हो। जस्तो एकजना पूर्व राजदूत हुनुहुन्छ हाम्रो नीलाम्बर आचार्य, उहाँले पनि त्यही भन्नुभयो, सुस्ता कालापानी बाहेक हाम्रो भारतसँग केही समस्या छैन भनेर। उहाँ दिल्लीमा राजदूत हुनुहुन्थ्यो, नेपाली राजदूत, होइन? तर हामीले चाहिँ के देख्छौँ भने अब एकातिर यिनै मान्छे के भनिरहेका छन् भने 97% काम सिद्धियो भन्छन्, होइन, सुस्ता कालापानी मात्रै बाँकी छ भन्छन्। तर अर्कोतिर किताब अहिले पनि छापेर के भनिरहेछन् भने 71 ठाउँमा जमिन मिचाएको छ भनेर सबै सूची नै दिइरहेछन् कि, होइन? यो के हो? अब हुन त यो आधिकारिक सरकारी दस्तावेज त होइन यो, होइन? यो तर सरकारी दस्तावेज नभए पनि यिनै पात्र हिजोको दिनमा सरकारमा थिए, होइन? यी पात्रहरूले फेरि सरकारी मिटिङ, अरू कार्यक्रमहरूमा, भारतसँगका मिटिङहरूमा, सार्वजनिक कार्यक्रममा चाहिँ 97% सिद्धियो पनि भन्छन्। फेरि अब फेरि सन्दर्भ फेऱ्यो भने फेरि 71 ठाउँमा जमिन मिचिया छ पनि भन्छन्, होइन? त्यो यो सरकारले 97 त्यो स्थानको हाम्रो समस्या समाधान भयो भने पनि त्यो सरकारी स्तरमा चाहिँ त्यो आधिकारिक के भन्छ, त्यो अफिसियल त्यो किसिमको समस्याको प्रयास चाहिँ भएको होला, होइन? तर मैले अघि पनि भनेँ नि, त्यसरी समस्या समाधान भयो भनिराख्दा पनि आज नेपाली किसानहरूका घरहरू चाहिँ कतिपय घरहरू इन्डियामा परेका पारिएका छन्, बस्ने के भन्छ तपाईँको बारीहरू इन्डिया पारिएको छ, जग्गा इन्डिया पारिएको छ, दर्जनौँ सयौँ बिघा जमिन अहिले पनि भारतले मिचेको अवस्था छ। यो सरकारी स्तरमा मिल्यो भने पनि जनस्तरमा चाहिँ त्यो समस्या अहिले पनि जीवन्त छ, होइन? त्यो भएर म त के भन्छु भने यो चाहिँ गलत सीमाङ्कनका आधारमा जुन पुनर्सीमाङ्कन गरियो नेपालतिर पिलर सार्दै, यसले नेपालको थप भूमि मिच्ने काम भएको छ र अहिले पनि 70-72 ठाउँमा नेपालको सीमा समस्या ज्यूँका त्यूँ छ। सबैभन्दा त्यसमा ठुलो समस्या भनेको लिम्पियाधुरा क्षेत्र र सुस्ता महेशपुर क्षेत्र हो।
सो यो सबै हुँदाखेरि अघि हामीले भने जस्तो इन्डियामा चाहिँ एकदमै ठुलो एउटा उयो पनि क्रिएट भयो र इन्टरनेसनली एकदमै धेरै न्युज पनि आयो। अल्दो त्यो भनेको आफूलाई चित्त बुझ्दो या मिल्दो कन्टेक्स्टमा मिलाएर राखे मान्छेहरूले तोडमोड गरेर, होइन? तर यो ब्रोडर रूपमा इन्डियामा कस्तो काइन्ड अफ कन्भर्सेसन देखिरहनु भएको छ? तपाईँले हेर्ने र हामीले हेर्ने कम्प्लिट डिफ्रेन्स हो, को खालको पात्रलाई हेरेर?
यो त एकदमै कस्तो भइदियो भने हास्यास्पद कुरा भयो क्या हाम्रो लागि चाहिँ। इन्डियनहरूले जसरी हामीलाई हेरे नि, त्यो दृष्टि, यो प्रधानमन्त्रीकै मुखबाट यस्तो अभिव्यक्ति आउँदाखेरि इन्डियनहरूलाई त एउटा त ठुलो हाइसन्चो भयो, होइन? अर्को तपाईँको कार्यक्रममा दीपक ज्ञवाली आएर सधैँ एउटा उखान भनिराख्नुहुन्छ नि, दिल्लीमा नेपालीहरूलाई "नेपाली लोग अच्छे तो है, लेकिन बेवकूफ है", होइन? "नेपाली लोग अच्छे तो है, बेवकूफ है" भनेर भन्छन्। मैले किन त्यसो भने भने नेपालीहरू चाहिँ बेकुफ हुन्, किन भन्दाखेरि उनीहरू आफ्नो हितको कुरा गर्दैनन्। तर नेपालीहरू अच्छा हुन्, राम्रा हुन्, किनभने उनीहरू भारतको हाम्रो लागि चाहिँ राम्रो काम गर्छन् है। जस्तो नदीनाला हाम्रो हितमा हुने सन्धि गर्छन्, होइन? जस्तो कोशी गण्डक महाकाली त भारतकै हितमा बुझाए, होइन? त्यसमा नेपालले कसैले पनि राष्ट्रिय अडान लिएर नेपालको हितमा त काम गरेन नि त, होइन? र अहिलेको अब हाम्रो बालेनजीको स्टेटमेन्टले गर्दाखेरि पनि अब के भयो? नेपाललाई क्षति भयो, भारतलाई लाभ भयो। यतिसम्म के थियो, नेपाललाई इन्टरनेसनल जगतमा चाहिँ सानो देशमाथि थिचोमिचो गर्ने, होइन, नेपाल, भुटान, श्रीलङ्का, बङ्गलादेशमाथि थिचोमिचो गर्ने, दादागिरी देखाउने, हैकमवादी चरित्र चित्रण प्रदर्शन गर्ने, विस्तारवादी नीति अवलम्बन गर्ने भनेर जुन रूपमा भारत बदनाम थियो नि, भारतको त्यो बदनामीलाई समेत पखाल्ने काम बालेनजीले गर्नुभयो। ओहो, ल यो उसकै स्टेटमेन्ट हेर्नुहोस् त, यो एकतर्फी थिएन भन्ने कुरा गरेको, के अरे दुईतर्फी हो भन्ने कुरा देखाएकोमा एकदम यो चाहिँ स्वीकारेकोमा चाहिँ बालेनजीलाई बधाई भनेर यो भारतको एउटा त्यहाँको संस्थापन पक्ष निकट यो नेपाल विरोधी मान्छे हो यो एसडी मुनि, होइन? उसको इमिडिएट स्टेटमेन्ट आयो, होइन?
इमिडिएट आयो र उसले फेरि यहाँ यसले पनि भने एउटा कुरा गलत छ।
सुस्ताको कुरा।
यो Nepali sitting on Indian territory in Susta भन्छ होइन, resulting from the change in the course of the river भन्छ। यो गण्डकको कुरा गरे उसले, यो ठ्याक्क उल्टो बोल्यो। उल्टो के बोल्यो, त्यो गण्डकको धार पश्चिमतिर सर्दाखेरि नेपाली भूमि मिचेर भारतले त्यहाँ चाहिँ आफ्नो बस्ती बसालेको, त्यहाँ सैन्य उपस्थिति कायम गराएको हो होइन। त्यो ठाउँ त म गएको छु, त्यो रौवा गोला ढोङसुता भन्ने ठाउँ, त्यहाँ पुरानो हाम्रो एयरपोर्ट छ, 7 सालको क्रान्तिकारी योद्धाहरूले बनाएको, 7 सालमा नेपाली काङ्ग्रेसका क्रान्तिकारीहरूले त्यहाँ चाहिँ एयरपोर्ट बनाएर त्यहाँ चाहिँ महावीर शमशेरको प्लेनबाट हतियार झार्ने भनेर जुन एयरपोर्ट बनाएको थियो त्यो पनि आज इन्डियनहरूको कब्जामा छ होइन। तपाईँ अहिले पनि सुस्ता जानुभयो भने पुरानो एयरपोर्ट कहाँ भन्यो भने त्यो देखाउँछन् मान्छे होइन। अब यहाँ ठ्याक्क त्यो पनि उल्टा बोल्यो, तर यसले यसलाई अन्तर्राष्ट्रियकरण गरेस् भने भनेर यहाँ च्यालेन्ज पनि दियो होइन यो कुरालाई होइन। त्यो भएर अब यहाँ चाहिँ के भइदियो भने मैले अघि पनि भने उसको जुन अन्तर्राष्ट्रिय बदनामी थियो यो कुराले, साना छिमेकीलाई थिचोमिचो गर्छ भारतले भन्ने थियो, होइन रहेछ। नेपाल जस्ता साना निर्धन निर्बल राष्ट्रहरूले पनि इन्डियालाई त चुनौती दिएर रहेछ नि त, इन्डियाको जमिन त मिच्याएर रहेछ नि भन्ने एउटा गलत मेसेज त्यहाँ के अरे जान पुग्यो। र यसले दिल्लीमा चाहिँ एउटा ठुलो खुसियाली छाएको छ, इन्डियामा ठुलो खुसियाली छाएको छ प्रधानमन्त्रीको हुनाले। इन्डियन मिडियाले यसलाई चाहिँ ब्यानर न्युज, एउटा हट न्युज बनाएर अहिले जति पनि तपाईँले च्यानल खोल्नुहोस् यो बाहेक केही पनि न्युज देखिँदैन होइन। त्यो भएर उहाँले इन्डियनहरूको लागि एउटा सहज वातावरण यसबाट सिर्जना गरिदिनु भयो, जुटाइदिनु भयो। र त्यहाँको अब मिडिया, पब्लिक, सरकारी ओहदाका मान्छेहरू, राजनीतिक दल सबैले यो कुरालाई चाहिँ एप्रिसिएट गरेका छन्, गर्ने नै भयो किनभने उनीहरूको फेभरमा आयो यो कुरा होइन। र त्यो चाहिँ हाम्रो मुलुकको लागि ठुलो क्षति भयो।
सो अब यहाँबाट चाहिँ हामी कसरी जाने? अब कोर्स अफ एक्सन करेक्ट गर्नै पऱ्यो भने सबै करेक्ट नहोला, म बुझ्छु त्यो कुरा।
त्यो त मैले अघि नै भनिहालेँ। पहिलो कुरा त हामीले आन्तरिक रूपमा यो कुरालाई सच्याउनु पर्यो। सच्याउने भनेको प्राइम मिनिस्टरले पार्लियामेन्टमा गएर सार्वजनिक माफी मागेर यो शब्द मैले, यो वाक्य मैले फिर्ता लिएँ भन्नु पर्यो र त्यसका लागि उहाँले त्यो तयार पनि हुनु पर्यो र त्यो हाम्रो संसदको अभिलेखबाट हटाउनु पर्यो होइन। त्यो भएपछि हामीले अफिसियल्ली त्यसलाई एक्सेप्ट नगरेको अर्थमा हामी लिन सक्छौँ होइन। दोस्रो कुरा अब इन्डियासँग हाम्रो पेन्डिङ इस्युहरू यो कुराको आधारमै पनि अब हाम्रो अरू कुराहरू अगाडि बढ्दैन भन्ने होइन। हामीले अब भारतसँगको जस्तो लिम्पियाधुरा लिपुलेखलाई चाहिँ फिर्ता ल्याउनु, सुस्तालाई फिर्ता ल्याउनु, त्यो किसिमको हामीले एउटा राजनीतिक तहको संवाद भारतसँग अगाडि थाल्नु पर्यो, राजनीतिक कूटनीतिक होइन। अहिलेसम्म के छ भन्दाखेरि जस्तो यो सीमा प्राविधिकहरूको जुन कमिटी छ त्यो भनेको मन्त्रालयको सहसचिव स्तरको कमिटी हो त्यो होइन, सहसचिव। तर अब यो यत्रो गम्भीर मुद्दा चाहिँ एउटा सहसचिव लेभलबाट चाहिँ यो पार लाग्दैन। यसका लागि चाहिँ हामीले जस्तो परराष्ट्र मन्त्री हुन्छ कि प्रधानमन्त्री तहबाट वार्ता गरेर यो कुरा चाहिँ टुङ्ग्याउनुपर्छ, सुल्झाउनुपर्छ र भारतलाई लिम्पियाधुराबाट पछाडि हटाउनै पर्छ, भारतीय सेनाको उपस्थिति त्यहाँबाट फिर्ती गराउनै पर्छ। त्यो हाम्रो लिपुलेख लिम्पियाधुरा जुन उनीहरूले अहिले हाम्रो सहमति स्वीकृति नलिकन जे प्रवाहहरू सडक लगायतका त्यहाँ भौतिक पूर्वाधारहरू निर्माण गर्ने, त्यहाँ चाहिँ आफ्नो सुरक्षा फौज राख्ने जुन काम भएको छ त्यसलाई चाहिँ हटाउन एउटा दृढ सङ्कल्पका साथ चाहिँ अब प्रधानमन्त्रीले अहिलेको सरकारले चाहिँ अगाडि बढ्नुपर्छ। त्यसका लागि त पहिले आफ्नो यो गलत कुरालाई उहाँले फिर्ता लिनुपर्छ।
त्यो भन्दैमा अब आजको टपिक सकाउन मिल्छ त के छ, हामीहरूको केही छुटफुट छ त्यसमा?
अब सिद्धियो, आज हामीले लामो पनि बोल्यौँ है। अब यो फ्याक्ट बोल्दाखेरि
फेरि ठ्याक्क छ्यापछुप इन यो इभेन्ट भइ नै हाल्यो। फेरि मैले यो स्टेटमेन्ट आउने बित्तिकै अब यसमा एपिसोड बनाउने कि नबनाउने भनेर सोचेँ। त्यसै मैले 2 दिनसम्म मैले तपाईँलाई खासै हाम्रो इन्टरेक्सन भएन, किनभने तपाईँ बिजी हुनुहुन्छ भन्ने थाहा थियो र हामीले यो इस्यु धेरैचोटि उठाइसकेको छौँ भनेर पनि थाहा थियो। तर अगेन हामीले डिस्कस गर्दा चाहिँ यो त अर्कै मुद्दाहरू पनि यहाँ धेरै कुराहरू रहेछ र मैले नै कति कुराहरू हामीले यत्रो डिस्कस गरिसकेको छु, नयाँ कुराहरू बुझाए जस्तो लाग्यो। त्यसको लागि धेरै धेरै धन्यवाद। यो फेरि यो यस्तो टपिक हो कि तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, यहाँ च्यालेन्ज गर्ने मान्छेहरू थुप्रै हुनेवाला छन् यो फ्याक्टमा। भोलि गएर केही कुरा डिस्कसन गर्नु पऱ्यो भने फेरि दुइटै साइड बसेर गर्नु पऱ्यो भने गरौँला हामी। ल पर्फेक्ट, त्यति भयो भने भइहाल्यो नि त। ल धेरै धेरै धन्यवाद आजको लागि।
यहाँलाई पनि धन्यवाद।
हस् हस्, ल पर्फेक्ट।